र महिलाहरूलाई चाहिँ नेतृत्व तहमा पुर्याउनका लागि 84मा महिला सबैभन्दा पहिला भनेर पनि एउटा स्लोगन।
यो धरानमा अहिले बढ्दै गएको यो लागु औषध दुर्व्यसन सम्बन्धी कस्ता न्यूनीकरणहरू भएको छ र
विदेशबाट फर्किनु भएकाहरूलाई चाहिँ हामीले उहाँहरू रिटर्नी भन्छ, विशेष गरी रिटर्न आउनुभएका महिलाहरूको लागि चाहिँ र सबैका लागि भनेर हामीले एकजना कर्मचारी पनि यसपालि राखेका छौँ।
महिलाहरूलाई चाहिँ नेतृत्व तहमा ल्याउनका लागि महिला सञ्जालले चाहिँ कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ?
धेरैवटा लक्षित वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई अलिअलि अलिअलि मात्रै पनि सम्बोधन गर्दै लाँदाखेरि अन्तिममा आएर चाहिँ के रहँदो रहेछ भने।
विभिन्न खाले महिला हिंसाका कुराहरू, लैङ्गिक हिंसाका घटनाहरूलाई पनि यसलाई सहजीकरण गर्ने कामहरू हामीले गरेका छौँ।
हामीलाई सबै कुराहरूमा धेरैवटा ज्ञान भएको महसुस भयो।
म्याडम।
यस्तो कार्यक्रम फेरि फेरि भइरहोस्।
सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनका सुदृढीकरण अन्तर्गत चाहिँ आज टेवा धापाखेल स्थित टेवा संस्थाको आयोजनामा यहाँ सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गरिएको छ र हामी अहिले दोस्रो सेसनमा छौँ र म चाहिँ अहिले कार्यक्रम प्रस्तोता मनिता चामलिङ। यो चाहिँ सार्वजनिक सुनुवाई कार्यक्रम एउटा सानो बहस जस्तो पनि भएको हुनाले हजुरहरू यहाँ डाइसमा आसीन हुनुभएका हाम्रा यहाँ हुनुहुन्छ महिला सञ्जाल धरानका सचिव इन्द्रकला राईज्यू हुनुहुन्छ, हजुरहरू समक्ष यहाँ परिचय गराउन चाहन्छु। त्यसै गरी हुनुहुन्छ धरान उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत हुनुहुन्छ भुवन राईज्यू हुनुहुन्छ आदरणीय म्याम। त्यसै गरी स्वास्थ्य महाशाखा धरान उपमहानगरपालिकाका नर्सिङ अधिकृत हुनुहुन्छ हाम्रा दिपा अधिकारी म्याम हुनुहुन्छ। त्यसै गरी इलाका प्रहरी कार्यालय धरानबाट आउनुभएको छ हाम्रा प्रहरी निरीक्षकज्यू हाम्रा जीवन सर हुनुहुन्छ, उहाँलाई पनि परिचय गराउन चाहन्छु हजुरहरू समक्ष। अहिले उहाँहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। त्यसै गरी हजुरहरू दर्शक दीर्घिकामा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका छ। हजुरहरू सम्पूर्णलाई र यो आयोजक टिमका हुनुहुन्छ हाम्रा टेवाका म्याम, हाम्रा सरस्वती म्यामलाई पनि स्वागत सम्मान गर्न चाहन्छु र सबैजनालाई नमस्कार अभिवादन टक्राउन चाहन्छु। र आज हाम्रो कार्यक्रम चाहिँ शुभारम्भ हुन गइरहेको छ। हामीले संस्थाहरू सञ्चालन गर्ने क्रममा अर्थात् यो चाहिँ सानो भूमिका जोड्न चाहन्छु। समाज परिवर्तन सँगसँगै समाजलाई सुदृढीकरण गर्नका लागि विशेष गरी महिलाहरू नै अग्रसर हुनुपर्छ।
धेरै हल्ला भयो है विद्यार्थीहरूको।
महिलाहरूलाई नै अगाडि बढाएमा मात्र विकास हुन्छ, विकास निर्माण पुरा हुन्छ भन्नेमा चाहिँ यहाँनिर धापाखेल स्थित टेवाले चाहिँ सामुदायिक सुरक्षा जालो मार्फत गृह श्रमिक महिला लघु उद्यमी समाजलाई पनि टेवा दिइराख्नु भएको छ। तसर्थ यस्ता कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको छ र महिलाहरूलाई चाहिँ नेतृत्व तहमा पुर्याउनका लागि 84मा महिला सबैभन्दा पहिला भनेर पनि एउटा स्लोगन नै उहाँहरूले चाहिँ आयोजना गर्नुभएको छ यो चाहिँ होइन। र हजुरहरूलाई यो इङ्गित गराउँदै अब हाम्रो केही सार्वजनिक सुनुवाई कार्यक्रम भएको हुनाले प्रश्नोत्तर कार्यक्रम पनि राख्न गइरहेको छु हजुरहरू समक्ष। म केही प्रश्नहरू राख्न गइरहेको छु होइन। हाम्रा सुरुमा चाहिँ हाम्रो महिला सञ्जालका सचिवज्यू हुनुहुन्छ इन्द्रकला राईज्यूलाई चाहिँ केही प्रश्न गर्न गइरहेको छु होइन। अब यो 21 फागुन 21मा पनि होइन सङ्घीय चुनाव पनि हुन लागिरहेको छ, त्यसै गरी 84मा पनि होइन आम निर्वाचन पनि हुन लागिरहेको छ र महिलाहरूलाई चाहिँ नेतृत्व तहमा ल्याउनका लागि महिला सञ्जालले चाहिँ कस्तो भूमिका निर्वाह गर्दै हुनुहुन्छ र यसअघिका निर्वाचनहरूमा पनि महिला सञ्जालबाट कतिको प्रतिनिधित्व गरिराख्नु भएको छ त्यो प्रश्न दिनुहुन अनुरोध गर्दछु।
हस्, धन्यवाद मनिताजी, कार्यक्रम सञ्चालक। यो कार्यक्रममा उपस्थित हुनुभएका यो डाइसको दीर्घामा, मञ्चको दीर्घामा बस्नुभएका सम्पूर्ण अतिथि महानुभावज्यूहरू र कार्यक्रममा उपस्थित भएका सम्पूर्ण महानुभावज्यूहरूमा नमस्कार टक्राउन चाहन्छु। र सबैभन्दा पहिला महिला सञ्जालको तर्फबाट यहाँलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। र महिला सञ्जाल भनेको चाहिँ हामीले धरानमा महिलाहरूसँग काम गर्ने विभिन्न सङ्घ संस्थाहरूको एउटा साझा सङ्गठनको रूपमा सबैभन्दा पहिला मुच फोरमको रूपमा हामीले स्थापना गऱ्यौँ 2066 सालमा।
र त्यो चाहिँ एउटा साझा मुद्दा, एउटा हाम्रो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउने क्रममा विभिन्न ठाउँमा बाँडिएर हामी मनाइरहेको अवस्थामा एउटा प्रभावकारी ढङ्गले एकै ठाउँ बसेका सबै महिला दिदीबहिनीहरू एउटै आवाजले हाम्रा मुद्दाहरूलाई उठाउँ भन्ने हिसाबले हामीले यो महिला सञ्जालको चाहिँ त्यति बेला स्थापना भयो। र अहिलेसम्म आइपुग्दाखेरि हामीले भर्खरै मात्र संस्था दर्ता गरेका छौँ र यसलाई कानुनी मान्यता दिएका छौँ र अहिले हामी त्यसरी अगाडि बढेका छौँ। अहिले हामीसँग 46वटा संस्थाहरू आबद्ध रहनुभएको छ र त्यो संस्थाहरू मार्फत हामी चाहिँ विशेष गरेर महिला सञ्जालले हाम्रो महिला सञ्जालमा आबद्ध भएका सबै संस्थाहरूको क्षमता विकास गर्ने अनि त्यो संस्थामा आबद्ध सबै महिला दिदीबहिनीहरूको चाहिँ क्षमता विकास गर्ने, व्यक्तिगत र संस्थागत क्षमता विकासको अभियानलाई हामीले जोडेर लगिरहेका छौँ। र सँगसँगै अहिले महिला सञ्जालले चाहिँ हामीमा भएका विभिन्न खाले महिला हिंसाका कुराहरू, लैङ्गिक हिंसाका घटनाहरूलाई पनि यसलाई सहजीकरण गर्ने कामहरू हामीले गरेका छौँ। पीडित महिला दिदीबहिनीहरू अथवा पीडित पुरुषहरूकै पनि हामीले चाहिँ त्यो घटनामा हामीले सम्बन्धित निकायमा लगेर उहाँहरूको त्यो पीडितलाई चाहिँ लगेर हामीले सहजीकरण गर्ने काम गरेका छौँ। कतिपय घटनाहरू हामीले हाम्रो समुदायमा परिवारमा मिलाउन सक्छौँ, त्यो हामीलाई एउटा अधिकार हुनसक्छ। तर कतिपय मुद्दाहरू हामीले हाम्रो समाजमा हामी मिलाएर हुँदैन, त्यो चाहिँ फौजदारी अभियोगका जस्ता मुद्दाहरू हामीलाई मिलाउन मिल्दैन, हामीले हाम्रो संविधानले दिँदैन, कानुनले दिँदैन। त्यसैले त्यो सब मुद्दाहरूलाई चाहिँ त्यो पीडितको चाहिँ हक हितको लागि चाहिँ सम्बन्धित ठाउँमा लाने, देखाउने, उसलाई बाटो देखाउने कामहरू महिला सञ्जालले अहिले गर्दै आएका छौँ। र यी यस्तै सबै समाजमा रहेका त्यस्ता घटनाहरूलाई हेर्दै हामीले काम गरिरहेका छौँ। र मनिताजीले अहिले विशेष गरेर उठाउनु भएको कुरा चाहिँ अब निर्वाचनहरू हामीले 20 वर्ष पछाडि 2014 सालमा स्थानीय निर्वाचन सम्पन्न भयो। त्यस पछाडिको फेरि 5 वर्ष पछाडि 79 सालमा दुईवटा हामीले स्थानीय निकायको निर्वाचन सम्पन्न भइसकेको छ र प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभा सङ्घीयता आइसकेपछि प्रदेश सभाको पनि निर्वाचन हामीले सम्पन्न गरिसकेका छौँ। र यो निर्वाचनहरूमा चाहिँ अहिले हाम्रो सङ्घीयता आइसके पछाडि महिलाहरूको सहभागिता चाहिँ एकदमै राम्रो छ। हामीले विभिन्न खालको आन्दोलनबाट स्थापना भएको हाम्रो जुन प्रणाली छ, सङ्घीयता छ, यसमा महिलाहरूको 33% सहभागिता प्रत्येक राज्यको निकायमा हुनुपर्छ भनेर हामीले संविधानमा लेखेका छौँ। र त्यसलाई कार्यान्वयन गर्ने सवालमा पहिलो चाहिँ हाम्रो नीति निर्माणमा गर्ने ठाउँमा पुग्ने भनेको प्रतिनिधि सभाको सदस्यहरूको निर्वाचन भयो। त्यो निर्वाचनमा हामीले महिला सञ्जालकै तर्फबाट हामीले मान्छेहरू पठाउन सकेनौँ, तर कम्तीमा पनि महिलाको मुद्दालाई नीतिगत रूपमा उठाएर कानुन बनाउने कुराहरूमा हामीले पठाउने कुरामा हामी चाहिँ महिला सञ्जालका दिदीबहिनीहरू हामी जो पनि आफ्नो एउटा राजनीतिक हिसाबले आस्थाको रूपमा हुनसक्छ, आफ्नो ठाउँबाट महिलाहरूलाई अगाडि बढाउने कुरामा हामीले हौसला दिँदै आयौँ। त्यस पछाडि प्रदेश सभाको निर्वाचन भयो। प्रदेश सभाको निर्वाचनमा पनि उत्तिकै सहभागिताका साथ महिला सञ्जालले पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ अगाडि बढाउने कुरा, व्यक्तिगत क्षमता विकासका कुराहरू, तालिमका कुराहरू, महिला सञ्जालकै संस्थाको महिला सञ्जालमा आबद्ध रहेका संस्थाहरूको क्षमता विकासका कुराहरू हामीले गऱ्यौँ। र विशेष गरी स्थानीय तहको निर्वाचनमा चाहिँ 2014 सालको निर्वाचनमा हामीले चाहिँ हाम्रै महिला सञ्जालमा आबद्ध रहनुभएको सहसचिव हुनुहुन्थ्यो त्यति बेला मन्जु भण्डारीज्यू, उहाँलाई चाहिँ हामीले धरान उपमहानगरपालिकाको उपमेयरमा होइन उपप्रमुखमा चाहिँ हामीले निर्वाचित गराउन चाहिँ हाम्रो महिला सञ्जालको तर्फबाट पनि एउटा चाहिँ सक्रिय भूमिका रह्यो र उहाँ निर्वाचित भएर जानुभयो। र विभिन्न वडाका सदस्यहरूमा वडाका चाहिँ जनप्रतिनिधिको रूपमा, महिला जनप्रतिनिधिको रूपमा धेरै महिला दिदीबहिनी अहिले आउनुभएको छ। र अहिले
के भयो? एकैछिन है।
पनि अब एउटा प्रतिनिधि सभाको निर्वाचनको मिति तोकिएको छ र हामीले जहिले पनि के चाहन्छ भने वास्तवमा हामीले हाम्रो तल्लो तहमा उठाएका मुद्दाहरू हामी यहाँ उठाउँछौँ, यहाँ भएका मुद्दाहरू यसलाई चाहिँ स्थानीय निकायबाट उठाउँदा प्रदेश हुँदै केन्द्रमा कतिपय कुराहरू नीतिगत रूपमा निर्णय गर्नुपर्ने, नीतिगत रूपमा हामीले परिवर्तन गर्नुपर्ने कुराहरू हुन्छ र कतिपय कुराहरू हामी स्थानीय स्तरमै हामी कार्यान्वयन गरेर त्यसलाई लागू गर्न सक्छौँ। र नीतिगत तहमा पठाउनु पर्ने हाम्रो महिला दिदीबहिनीहरू
माइक छ त हाम्रो होइन, हाम्रो माइक अर्को पनि छ त।
र अब हामीले चाहिँ माथि नै काम गर्नुपर्ने महिला दिदीबहिनीहरूलाई चाहिँ हाम्रा कस्ता खालका मुद्दाहरू छन् त्यो सवालमा महिला दिदीबहिनीहरूलाई चाहिँ सूचित गराउने र महिलाको त्यो सवालमा उहाँहरूलाई चाहिँ त्यहाँ गइसके पछाडि आफूले कस्ता कुराहरू राख्नुपर्ने छ, त्यो नीति त्यहाँ नीतिहरू परिवर्तन गर्नलाई हाम्रो कस्तो भूमिका हुन्छ र महिला आफै पनि स्वयं जानकार हुन जरुरी छ। जब जब जो जो महिला दिदीबहिनीहरूलाई उहाँहरूलाई चाहिँ
यत्तिकै बोल्नु।
र उहाँहरूलाई चाहिँ हामीले त्यो महिलाका मुद्दाहरूको सवालमा जानकार गराउने र हामीले कसरी चाहिँ त्यो मुद्दाको लागि त्यहाँ बसेर नीतिहरू परिवर्तन गर्नलाई हामीले लड्नु पर्ने कुराहरूको लागि हरेक हिसाबले उसलाई क्षमतावान बनाउने कुरामा महिला सञ्जाल पनि विभिन्न तालिम मार्फत अथवा विभिन्न अन्तर्क्रिया मार्फत हामीले चाहिँ गराउने कामहरू गर्ने हाम्रो कार्यक्रम छ, हामीले गरी पनि रहेका छौँ। र स्थानीय निकायमा चाहिँ संविधानमा भएका कुराहरूलाई लागू गर्ने कुराहरूमा पनि होइन महिला दिदीबहिनीहरूको चाहिँ एउटा प्रमुख भूमिका, प्रभावकारी भूमिका खेल्नको लागि चाहिँ जरुरी छ। र अर्को कुरा चाहिँ अहिले हामीले बुझ्नै पर्ने कुरा चाहिँ वडा सदस्यहरूमा हामीले महिलाको प्रतिनिधित्व त भयो गरायौँ, तर त्यो कार्यकारी भूमिका नहुँदाखेरि उहाँहरूको चाहिँ भूमिका अलमल सही मात्रै गर्ने जस्तो देखियो। त्यसो भएको हुनाले कार्यकारी भूमिका प्रमुख भूमिकाहरूमा पनि महिलाको उपस्थिति हुनुपर्छ भन्ने एउटा महसुस भएको हुनाले चाहिँ अब आउने निर्वाचनहरूमा महिला दिदीबहिनीहरू उपमेयर, उपाध्यक्ष, वडा सदस्य मात्रै होइन, मेयरमा, वडा अध्यक्षहरूमा जितेर जान जरुरी रहेछ भन्ने महसुस भएको छ। र त्यो खालके चाहिँ महिलाहरू तयार गर्नको लागि चाहिँ हामीले विभिन्न सङ्घ संस्थामा रहनुभएका महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई सँग अन्तर्क्रिया गर्ने, उहाँहरूको क्षमता विकास गर्ने कुरामा चाहिँ महिला सञ्जाल अब अगाडि बढ्छ र यसले आन्तरिक रूपमा चाहिँ आफ्नो तयारी गरेको छ। र हामी बिचबाटै कोही न कोही त्यो ठाउँमा जानुपर्ने, जानुहुने भएको हुनाले चाहिँ महिलाका मुद्दाहरू बुझाउने, महिलाहरूको मुद्दाहरूलाई चाहिँ त्यहाँसम्म लाने, क्षमतावान बनाउने कुरामा हामी सबैजना सँगै लाग्नुपर्छ। स्थानीय निकाय, स्थानीय सरकारले पनि त्यसमा सहयोग गर्छ र हामी सबै राजनीतिक दलका महिला दिदीबहिनीहरूसँग चाहिँ अन्तर्क्रिया गरेर चाहिँ जाने एउटा सानो योजना अथवा त्यो हामीले गर्दै आइरहेको कुरा छ। अहिलेलाई चाहिँ यति नै।
धन्यवाद हाम्रो महिला सञ्जालका सचिव इन्द्रकलाज्यूलाई। उहाँले चाहिँ एकदमै महिलाहरूको लागि चाहिँ अघि बढ्नका लागि उत्प्रेरणामूलक उहाँले चाहिँ जानकारीमूलक आफ्नो भनाइहरू राखेर गइसक्नु भइसकेको छ। र हजुर समक्ष चाहिँ म जानकारी पनि गर्न चाहन्छु, महिला सञ्जाल भनेको चाहिँ 46वटा धरानमा महिलाहरूको छाता सङ्गठन हो र महिला सञ्जालमा हजुरहरू पनि आबद्ध हुनुहोला। यदि हजुरहरू कोही पनि आबद्ध हुनुभएको छैन भने, किनभने महिलाहरू नै अघि बढ्यो भने मात्र देश विकासमा चाहिँ आफ्नो नीति निर्माण तहमा चाहिँ पुग्न सकिन्छ र देश विकासमा टेवा पुग्छ भन्न पनि चाहन्छौँ। र फेरि पनि धन्यवाद दिन चाहन्छु इन्द्रकला राईज्यूलाई। अहिले चाहिँ म हाम्रो प्रहरी निरीक्षकज्यू जीवन सर समक्ष आइपुगेको छु। एउटा क्वेसन गर्न चाहन्छु, जिज्ञासा यहाँहरू समक्ष चाहिँ, जस्तै इलाका प्रहरी कार्यालयमा महिला हिंसाका मुद्दाहरू कतिको आउने गरेको छ र महिला हिंसाका मुद्दाहरू घटनाहरूलाई चाहिँ न्यूनीकरणको लागि चाहिँ इलाका प्रहरी कार्यालय चाहिँ कस्तो पहल गर्दै आउनुभएको छ, हजुरले आफ्नो धारणा यहाँ राखिदिन अनुरोध गर्दछु।
म इलाका प्रहरी कार्यालय धरानबाट चाहिँ प्रतिनिधित्व गर्दै यहाँ यस कार्यक्रममा उपस्थित भएको छु। यो महिला हिंसा सम्बन्धी महिलाहरू पीडित भएको घटनाहरू चाहिँ धरान इलाका प्रहरी कार्यालय धरानमा आउने गरेको छ। यसमा चाहिँ कस्तो खालको भन्दाखेरि अब बहुविवाह भयो होइन, अनि बहुविवाह, बालविवाह, जबरजस्ती करणी, बाल यौन दुरुपयोग, अनि महिलाहरूलाई चाहिँ अहिले यो अनलाइन ठगीमा पनि धेरैजना महिलाहरू पर्नुभएको छ। अनि यो महिलाहरूले पनि धेरै मात्रामा चाहिँ आत्महत्या गर्ने गरेको र अरू चाहिँ लागु औषधमा पनि महिलाहरूलाई प्रयोग गरेर बिक्री वितरण गराउने गरेको यी यस्ता घटनाहरू चाहिँ महिलाहरूसँग सम्बन्धित आपराधिक घटनाहरू आइरहेका छन् इलाकामा। र यी घटनाहरूलाई न्यूनीकरण गर्न हामीले सर्वप्रथम पीडित महिलाहरूलाई तत्कालै उहाँहरूलाई चाहिँ उहाँहरूको अधिकार, उहाँहरूको कानुनी अधिकार सुरक्षित गर्दै महिलाहरूको सुरक्षा, उहाँहरूको सुरक्षा हैन उहाँ लगायत कुराहरूमा ध्यान दिँदै पीडकलाई पक्राउ गर्ने र कानुनी कारवाही चलाउने यसरी चाहिँ नै गर्दै आएको छौँ। र यो महिला हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत नेपाल प्रहरी र समुदाय बीच चाहिँ साझेदारीको रूपमा एउटा हाम्रो प्रहरीको कार्यक्रम छ, सामुदायिक साझेदारी कार्यक्रम। र यसमा चाहिँ विद्यालय सम्पर्क कार्यक्रम, टोल सम्पर्क कार्यक्रम, यी कार्यक्रम मार्फत चाहिँ हामीले विद्यालयहरूमा गएर चाहिँ बालबालिकाहरूलाई साइबर अपराध, बाल यौन दुरुपयोग लगायतका विषयहरूमा चाहिँ प्रशिक्षण गराउने, क्लास सञ्चालन गर्ने गर्दै आएको छौँ। यस्तै स्थानीय निकायहरूले पनि सँग पनि साझेदारी गरेर चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आएको छौँ। जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ महिला हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि यसरी गर्दै आएको छौँ। र महिला हिंसालाई चाहिँ शून्य सहनशीलताको रूपमा लिएर चाहिँ कुनै पनि किसिमको ढिलासुस्ती नगरिकन महिला हिंसा भएको केसमा चाहिँ एकदमै छिटो रेस्पोन्स गरेर समस्यालाई तत्काल एड्रेस गर्ने गरेको छौँ। यस्तै यो अहिले महिलाहरू हराउने र ती महिलाहरूलाई चाहिँ खोजेर परिवारको जिम्मा लगाउने कामहरू पनि भइरहेको छ। र महिला हिंसामा परेर कोही आउनुभयो भने तत्कालै हामीले गर्नुपर्ने कानुनी कुराहरू चाहिँ गर्दै आएको छौँ। धन्यवाद।
प्रहरी निरीक्षक जीवन सरलाई उहाँले चाहिँ एकदमै इलाका प्रहरी कार्यालयबाट चाहिँ हिंसामा परेका महिलाहरूका निम्ति चाहिँ कसरी न्याय दिइरहेका छौँ भन्ने बारेमा चाहिँ प्रश्न पारेर गइसक्नु भएको छ। र यदि हजुर पनि यहाँ महिलाहरू नै अर्थात् आफ्नो टोल छिमेकमा भएका घटनाहरू महिलाहरू हिंसामा पर्नु भएको छ भने इलाका प्रहरी कार्यालयमा जानुहुँदा हाम्रा जीवन सर समक्ष चाहिँ हजुरहरूले चाहिँ होइन सहायता माग्दाखेरि हुन्छ। किनभने इलाका प्रहरी कार्यालय चाहिँ धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ जनताहरूको सेवाका लागि र महिलाहरू समग्र सबैको लागि चाहिँ तत्पर सेवाका लागि चाहिँ उहाँहरू उपस्थित हुनुहुन्छ। भन्दै अहिले चाहिँ म हाम्रा धरान उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत हाम्रा म्याम हुनुहुन्छ भुवन म्याम समक्ष आइपुगेकी छु। र म्यामलाई मेरो एउटा प्रश्न छ, जस्तै धरान उपमहानगरपालिकाको सामाजिक फाँटबाट चाहिँ महिला, विशेष गरी महिला अपाङ्गता भएका महिलाहरू र पछाडि पारेका महिलाहरूका लागि चाहिँ के कस्तो तालिमहरू अवेरनेसहरू सञ्चालन गर्दै आउनुभएको छ, त्यो बारेमा प्रश्नाइदिनु हुन अनुरोध गर्दछु।
प्रश्नको लागि धन्यवाद मनिता म्याम। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरेर धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखा, धरान उपमहानगरपालिकाको 10वटा महाशाखाहरूमध्ये एउटा महाशाखा हो। त्यो धरान उपमहानगरपालिकाको सामाजिक विकास महाशाखाले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, त्यसै गरेर सामाजिक सुरक्षा पञ्जीकरण, घटना दर्ता सम्बन्धी र सामाजिक सुरक्षा भत्ता सम्बन्धी पञ्जीकरणको कार्यहरू पनि त्यहाँबाट गर्छौँ। त्यसै गरेर अर्को चाहिँ हामीले सडक मानव व्यवस्थापनका कार्यहरू पनि त्यसै महाशाखा अन्तर्गत र विभिन्न धरान स्थित विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, दर्ता भएका क्रियाशील सङ्घ संस्थाहरूको समन्वयकर्ताका रूपमा पनि त्यो महाशाखा काम गरिरहेको छ। प्रश्न चाहिँ हाम्रो म्याडमले महिलाहरू लक्षितको प्रश्न गर्नुभएको छ।
विशेष गरेर यी यावत लक्षित वर्ग भए तापनि म महिलासँगै बढी रिलेटेड भएर यो प्रश्नको उत्तर दिने कोसिस गर्छु। धरान उपमहानगरपालिका अहिले मात्रै तपाईँहरूसँग चाहिँ एउटा सेतो रिबन आउँदैछ, ठ्याक्कै अलिकति विषय उठ्यो, मैले चाहिँ झोलामै बोकिरहेको थिएँ। अहिले चाहिँ यो महिला विरुद्ध हुने महिला विरुद्धको 16 दिने अभियान चलिरहेको छ। यो 16 दिने अभियानमा हामीले स्टार्टिङ डे भन्नाले यो 9 गतेदेखि, मङ्सिरको 9 गतेदेखि 24 गतेसम्म यो बृहत कार्यक्रमका साथ हामीले धरान उपमहानगरपालिकाले पनि यो कार्यहरू गरिरहेको मैले निवेदन गरेँ। हामीले यो 16 दिने अभियानलाई चाहिँ हामीले अहिले बृहत बनाएका छौँ। हामीले सुरुको दिनमा यो कार्यक्रम प्रारम्भ भयो है भनेर धरान उपमहानगरपालिकाको प्राङ्गणदेखि चाहिँ हामीले ब्यानर सहितको चाहिँ प्रभात फेरी कार्यक्रम गरेर हाम्रो धरान उपमहानगरपालिकाको मुटु नै भन्नु पर्ला होइन, यो भानुचोकमा सम्म चाहिँ त्यहाँ प्रभात फेरी गरेर कार्यक्रम प्रारम्भ गऱ्यौँ। त्यति बेला यो सेतो रिबन अनि त्यहाँ एउटा सूचना सन्देशमूलक ब्यानर राखेर प्रारम्भ गरेका छौँ र हाम्रो नगरपालिकाको गेटमा पनि एउटा ब्यानर राखेर गरेका छौँ। त्यो सँगसँगै विशेष गरेर धरान उपमहानगरपालिकालाई अलिकति यो लागु औषध जोनको रूपमा पनि लिने गरिएको छ र हामीले यही सन्दर्भलाई जोडेर सङ्घीय प्रहरी कार्यालयको प्रहरी नायब उपरीक्षक ज्यूसँग सहकार्य गर्दै 6वटा विद्यालयहरूमा चाहिँ यो 16 दिने अभियान सँगसँगै यो लैङ्गिक हिंसा सम्बन्धी अवेरनेस कार्यक्रम, अभिमुखीकरण कार्यक्रम गरिरहेका छौँ। यो सँगसँगै अन्य कार्यक्रमहरू पनि अगाडि बढेको मैले तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले भर्खरै मात्रै अर्को यो बिचमा चाहिँ फेरि HIV AIDS, अन्तर्राष्ट्रिय HIV AIDS दिवस पनि पर्दो रहेछ। भर्खरै मात्रै त्यसको बैठक सम्पन्न गरेर आएका छौँ। भोलि त्यो HIV AIDS दिवस पनि मनाउँदैछौँ। त्यहाँ पनि महिला सहभागिताका कुराहरू अघि मात्रै त्यो बैठकमा उठिरहेको छ। HIV सङ्क्रमित पीडित चाहिँ प्रभावित महिलाहरू पनि हुनुहुन्छ, तर यस्ता कार्यहरूमा चाहिँ उहाँहरू देखिनुहुन्न। त्यो देखाउने, बाहिर आउने वातावरण कसरी बनाउने महिलाहरूलाई भन्ने कुरा पनि त्यहाँ आज छलफलको विषय बनेको छ। धरान उपमहानगरपालिकाले महिला लक्षित बजेटहरूको सन्दर्भलाई भन्नुपर्दा हाम्रो 12वटा महाशाखा मध्ये सामाजिक विकास महाशाखामा समग्र त महिलाहरूलाई सम्बोधन गर्ने बजेटहरू अत्यन्तै न्यून छ। यहाँ महिला सञ्जालको हाम्रो सचिवज्यू हुनुहुन्छ, उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले कहिलेकाहीँ आएर चाहिँ गुनासो पनि गर्ने र चाहिँ भएन, अत्यन्तै कम भयो भनेर सुझाव दिने कार्यहरू पनि गर्नुभएको छ। यो बजेट विनियोजनको पाटो चाहिँ अघि उपप्रमुखज्यू, प्रमुख अतिथिजी हुनुहुन्थ्यो, उहाँ अहिले हाम्रो बिचमा हुनुहुन्न, उहाँ चाहिँ व्यस्तताका कारणले उहाँले सम्बोधन गरेर हिँडिसक्नु भएको छ। यो बजेट विनियोजन गर्ने काम चाहिँ जनप्रतिनिधिज्यूहरूको चाहिँ जिम्मेवारी दायित्व भित्र रहँदो रहेछ। अनि हामीले बजेट विनियोजनको सन्दर्भलाई चाहिँ धरान उपमहानगरपालिका अन्तर्गत रहने महाशाखाहरूलाई बजेटको सीमा निर्धारण गरेर दिएको हुन्छ। मैले अघि भने जस्तो धेरैवटा लक्षित वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई अलिअलि अलिअलि मात्रै पनि सम्बोधन गर्दै लाँदाखेरि अन्तिममा आएर चाहिँ के रहँदो रहेछ भने यही अन्तर्राष्ट्रिय महिला दिवस, अनि त्यसपछि अर्को आएर चाहिँ यो 16 दिने अभियान, अनि थोरै थोरै यसो समीक्षा गर्ने कार्यक्रमहरू रहँदो रहेछ। र अहिले विगत हामीले 2-3 वर्ष अगाडि चाहिँ धरानमा महिला सञ्जालहरू पनि सक्रिय रूपमा कार्य गरिराख्नु भएको छ। त्यो भित्र पनि अलिकति चाहिँ हामीले यो भित्रको महिला पनि दलित महिलाहरूलाई समेट्ने हो कि पहिला भनेर दलित महिला सञ्जाल नगर स्तरीय हाम्रै चाहिँ इनिसिएसनमा हाम्रै चाहिँ सक्रियतामा एउटा दलित महिला सञ्जाल पनि हामीले गठन गरेका छौँ। त्यो चाहिँ हाम्रो लुच फोरम हो है, त्यो आधिकारिक फोरम होइन, धरान उपमहानगरपालिकाको लुच फोरमको रूपमा हामीले त्यो संस्था निर्माण गरेका छौँ। उहाँहरूलाई कहिलेकाहीँ यसो इन्टरेक्सन पनि गर्ने गरेका छौँ। हामीले लक्षित वर्गभित्र पनि त्यो भित्रको पनि असाध्यै पछाडि परेको कुन वर्ग हुन्छ अथवा कुन समुदाय छ, त्यो समुदायलाई अलिकति बढी चाहिँ फोकस गर्ने हो कि भन्ने अभिप्रायका साथ त्यो योजनाका साथ हामी अगाडि बढेको यहाँहरूको बिचमा राख्न चाहन्छु। यो वर्ष हामीले महिला सञ्जाल धरान स्थित केही वडाहरूको भनौँ न, हामीले केही वडाहरूको पनि टोल विकास संस्थाभित्र चाहिँ महिला समूह निर्माण गरेका छौँ। यो वर्ष हाम्रो 30वटा महिला समूह हुन्छ। त्यो 30वटा महिला समूहहरूलाई समेटेर हामीले नगर स्तरीय महिला सञ्जाल लुज फोरमको रूपमा निर्माण गर्ने पनि त्यो तयारी गरेको र त्यो बजेट सुनिश्चित भएको कुरा मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। बजेट नभए तापनि महिलालाई परेको बेला आवश्यक पर्दा फेरि पनि जनप्रतिनिधिज्यूहरूले आवश्यक परेको खण्डमा र गर्नै पर्ने हो त्यो कार्यक्रम अथवा गर्नै पर्ने हो त्यो जिम्मेवारी हो भनेदेखि चाहिँ फेरि हाम्रोमा बजेट नभए पनि जनप्रतिनिधिज्यूहरूले सम्बोधन गर्नुहुनेछ, गरिराख्नु भएको छ। र यसरी अहिले हाम्रो अगाडि सबै तमाम महिला दिदीबहिनीहरू देखिरहेका छौँ। यो सरकारले एक्लै मात्रै यो सबै कुराहरू सम्बोधन गर्न सक्दैन र गर्न पनि सक्दैन, गरी पनि राखेको छैन। यो देशको कुरा पनि हो। धरान उपमहानगरपालिकाभित्र महिलाहरूलाई जुझारू बनाउन, महिलाहरूलाई सक्रिय बनाउनका निम्ति विकासको साझेदार संस्थाका रूपमा चाहिँ टेवा संस्था आउनुभएको छ। महिलाहरूलाई यसरी एकाकार बनाउनु भएको छ। त्यसका निम्ति हामी धरान उपमहानगरपालिका सामाजिक विकास महाशाखाको तर्फबाट यहाँहरूलाई एकदमै अन्तरात्मादेखि नै ढिलै भए पनि welcome अनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीलाई यो संस्थामा काम गरिरहँदाखेरि अथवा यो संस्थामा चाहिँ कुनै पनि कार्यहरू गरिरहँदाखेरि हाम्रो साथ, सपोर्ट, सहयोग, भौतिक अथवा अन्य कुराहरूको पनि आवश्यकता परेमा हामी तपाईँहरूको बिचमा फेरि पनि सहकार्य गर्न पनि तयार रहेको कुरा मैले त्यो सामाजिक विकास महाशाखाको तर्फबाट चाहिँ यहाँहरूसँग चाहिँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र धरान उपमहानगरपालिकाभित्र अलिकति हामी लैङ्गिक हिंसा भन्नाले पनि अझै महिला हिंसा भन्दा पनि अझै घरेलु हिंसा बढी हुने गरेको छ। हाम्रो अहिले सेफ हाउस छ। सेफ हाउस छ भन्दा पनि एकल महिलासँग साझेदारितामा हामीले सेफ हाउस सञ्चालन गरेका छौँ। धेरै महिलाहरू अहिले प्रहरी चाहिँ निरीक्षक हाम्रो सर हुनुहुन्छ, त्यहाँ कहिलेकाहीँ राति 12 बजी 1 बजी पनि सरहरूले फोन गर्नुहुन्छ त्यहाँबाट, महिला सेलबाट, ल आज हामी गस्ती गर्दा गर्दै यहाँनिर महिला एकजना महिला अलपत्र पर्नु भएको थियो, के गर्ने भन्नुहुन्छ। हामीले लौ न त्यहाँ भनेर चाहिँ उहाँहरूलाई सेफ हाउसमा कम्तीमा पनि उहाँहरूलाई त्यहाँ सुरक्षित आवासका रूपमा हामीले त्यो कार्य गरेका छौँ। यो एउटा यो भयो भने तपाईँहरूलाई अर्को चाहिँ म के निवेदन गर्न चाहन्छु भने हामी तपाईँ महिलाहरू अन्यायमा पर्छौँ, पीडामा परेका छौँ, हिंसामा परेका छौँ, दबावमा प्रभावमा परेका छौँ, तर त्यो असह्य भएको छ। तपाईँ हामी मुद्दाका रूपमा बाहिर निस्किनु पर्ने परिस्थिति छ, तर तपाईँ हामीसँग चाहिँ अर्को आवश्यकीय यो चाहिँ आउँदो रहेछ, अर्थको कुरा, पैसाका कुरा आउँदो रहेछ, साथ सपोर्टको कुरा आउँदो रहेछ। तपाईँहरूलाई त्यो खालको परिस्थिति भयो, भोलि गएर चाहिँ मुद्दा लाउनु पर्यो अथवा तपाईँ कानुनी प्रोसेसमा जानु पर्यो भनेदेखि तपाईँ हामीलाई आवश्यक पर्ने चाहिँ पैसाका कुराहरूदेखि लिएर सपोर्ट र सहयोगको कुराहरूदेखि लिएर अहिले हामी कार्यविधि निर्माण गर्दैछौँ। हामीसँग कोष पनि रहेको छ। यो बालबालिकाको पनि हामीसँग त्यस्तो खालको परिस्थिति पर्यो भने बालबालिकाको पनि छुट्टै कोष निर्माण गरेर राखेका छौँ र त्यो खालको परिस्थिति हामी तपाईँ दिदीबहिनीहरूलाई पर्यो र हामीले उद्धार गरेर उहाँहरूलाई न्याय दिनु पर्यो भनेदेखि पनि धरान उपमहानगरपालिकालाई सम्झिनु होला। त्यहाँ हामीसँग नि कोष छ, कोष नभए पनि हामी त्यो म्यानेज गर्ने त्यो खालको चाहिँ व्यवस्थापन गर्नको लागि हामी तयार रहेको कुरा मैले तपाईँहरूका बिचमा राख्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
भुवन म्याम, उहाँले चाहिँ महिलाहरूले, हिंसामा परेका महिलाहरूले पनि कसरी चाहिँ न्यायको लागि लड्न सकिन्छ, कुन कुन ठाउँमा जान सकिन्छ भन्ने कुरा पनि जानकारी दिइसक्नु भएको छ। त्यसै गरी धरान उपमहानगरपालिकाको विभिन्न शाखा उपशाखाहरूका बारेमा पनि जानकारी दिनुभएको छ र कार्यक्रमहरू गर्दाखेरि महिलाहरूले कहाँ कहाँ गएर चाहिँ समन्वय गर्न सकिन्छ भन्ने कुरा पनि राखिसक्नु भएको छ र आगामी दिनहरूमा समन्वयको लागि आउनुभयो भने सक्दो सहयोग पनि रहनेछ भनेर हाम्रो म्यामले प्रतिबद्धता पनि जनाइसक्नु भएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छौँ। र यतिखेर चाहिँ हामी यहाँ छौँ टेवा धापाखेल स्थित सामुदायिक सुरक्षा जालोको यो सार्वजनिक सुनवाई कार्यक्रममा रहेका छौँ र अहिले आएर चाहिँ अब पालो रहेको छ हाम्रा स्वास्थ्य महाशाखाका हुनुहुन्छ, हाम्रा नर्सिङ विभाग प्रमुख हुनुहुन्छ हाम्रा दिपा म्याम समक्ष चाहिँ प्रश्न गर्न गइरहेकी छु।
र जस्तै धरान उपमहानगरपालिका अन्तर्गत छाता चौकमा रहेको जुन स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा चाहिँ वार्षिक रूपमा चाहिँ महिलाहरूले, गर्भवती महिलाहरूले सेवा लिनको लागि कति जति आउनुहुन्छ र उहाँहरूले कस्तो सेवा पाइराख्नु भएको छ म्याम, त्यो यहाँ चाहिँ महिलाहरू समक्ष, यहाँ हाम्रो समक्ष जानकारी दिनुहोला भन्न चाहन्छु।
मनिता म्याम, प्रश्नको लागि यहाँ उपस्थित सम्पूर्णमा एकमुष्ट नमस्कार गर्न चाहे। म चाहिँ धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखामा कार्यरत छु। म नर्सिङ अधिकृत हो। मैले विशेष गरी महिला सम्बन्धी स्वास्थ्य सम्बन्धी गतिविधिहरू मैले नै ह्यान्डल गर्ने गर्छु। म्यामले स्पेसल्ली धरान स्वास्थ्य चौकीको गर्भवती जाँच सङ्ख्या कति होला, त्यहाँबाट सेवा कति लिनु भएको छ होला भन्नुभएको छ। अब समग्रमा स्वास्थ्य महाशाखाको कुरा गर्नु पर्यो भने हामी धरान उपमहानगरपालिकामा स्वास्थ्य महाशाखा अन्तर्गत 18वटा स्वास्थ्य संस्था छ। 3वटा स्वास्थ्य चौकी, एउटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र, एउटा सामुदायिक स्वास्थ्य इकाइ र बाँकी आधारभूत स्वास्थ्य सेवा केन्द्र गरेर जम्मा 18वटा स्वास्थ्य संस्था छन्, प्लस एउटा चाहिँ आयुर्वेद औषधालय पनि रहेको छ। यति स्वास्थ्य संस्थाहरूबाट हामीले प्रदान गर्ने सेवा भनेको चाहिँ स्वास्थ्य भनेको प्राविधिक कुरा पर्यो होइन। यहाँबाट चाहिँ रोग लाग्न नदिनको लागि प्रिभेन्सन, प्रतिरोधात्मक सेवाहरू प्रदान गरिन्छ। जस्तै बच्चा जन्मिसकेपछि भ्याक्सिन लगाउने, अनि 5 वर्षसम्मको बच्चालाई बाल भिटामिन ए सप्लिमेन्ट गर्ने, त्यस पछाडिकोलाई चाहिँ रोग लाग्न नदिनको लागि विभिन्न गतिविधिहरू हुन्छन्, अवेरनेस कार्यक्रमहरू हुन्छन्, त्यो हुन्छ। रोग लागिहाल्यो भने उसको उपचार गर्ने र फर्स्ट एड प्राथमिक उपचार प्रदान गर्ने र त्यो स्वास्थ्य संस्थाबाट प्रदान गर्न नसकिने सेवाहरू छ भने प्रेषण गर्ने, यति कुराहरू हुन्छ। अब त्यसको लागि पनि यता सेफ मदरहुड, सुरक्षित मातृत्वतिर अब महिला लक्षित कार्यक्रम, यो महिलाको इस्युहरू उठिरहेको बेलामा महिलासँग लक्षित कार्यक्रमहरू चाहिँ के के हुन्छ भन्ने जिज्ञासा राख्दाखेरि चाहिँ जस्तो महिला गर्भवती भइन् भने महिला गर्भवती भएपछि गर्भ जाँच गर्नुपर्छ होइन। अहिलेको नेपाल सरकारको प्रोटोकल अनुसार 8 पटक गर्भवती जाँच गर्नुपर्छ। गर्भ जाँच गरिसके पछाडि उनीहरूले चाहिँ गर्भ जाँच गर्दाखेरि चाहिँ कस्तो खानपान खाने, बच्चा सुल्टो छ कि उल्टो छ, बच्चाको तौल चाहिँ समयअनुसार बढेको छ कि छैन, जन्मजात विकलाङ्ग भएर केही बच्चा जन्मिने हो कि भनेर भिडियो एक्सरे गर्ने कुरा, आइरन चक्की खाने, जुकाको औषधि खाने, क्याल्सियम चक्की खाने, यस्तो कुराहरूको काउन्सेलिङ, यो औषधिहरू सप्लाई गर्ने काम गरिन्छ। र उसलाई 9 महिना पुगिसके पछाडि सुरक्षित प्रसुतिको लागि चाहिँ स्वास्थ्य संस्थामै डेलिभरी हुनको लागि अनुरोध गरिन्छ, उनलाई जानकारी गराइन्छ, जुन सेवा चाहिँ हाम्रो धरान स्वास्थ्य चौकीमा पनि छ। र बच्चा जन्मिसके पछाडि 24 घन्टा उसलाई प्रत्यक्ष आमा र बच्चालाई प्रत्यक्ष निगरानीमा राखिसके पछाडि सबै कुरा ठिक छ भने हामीले घरमा पठाउँछौँ, डिस्चार्ज गर्छौँ होइन। डिस्चार्ज गरिसके पछाडि पनि कस्तो छ भने नेपालमा चाहिँ मातृ मृत्यु दर र नवशिशुको मृत्यु दर धेरै देखिरहेछ नि त। अब सस्टेनेबल डेभलपमेन्ट गोल जुन दिगो विकास लक्ष्य छ 2030 सम्ममा चाहिँ नेपालमा मातृ मृत्यु दरलाई 70मा झार्ने भनेको छ होइन, झार्ने भनेको छ। यो लक्ष्य हासिल गर्नलाई एकदम चुनौती रहिरहेको छ। त्यसकारण यो चाहिँ प्रसुति अवस्थामा चाहिँ आमा र बच्चाको मृत्यु धेरै हुने र हाम्रो प्र्याक्टिस पनि हस्पिटलबाट सुत्केरी डिस्चार्ज भएर गइसके पछाडि उसलाई समस्या, ठुलै समस्या पर्यो भने मात्रै हस्पिटल आउने, नत्र नआउने। र यसमा मुख्य मृत्यु पनि बच्चाहरू चाहिँ शीताङ्गको कारणले अहिले जाडो महिना भइरहेछ, आमाहरू चाहिँ ब्लड प्रेसर हाई भएको कारणले अर्थात् रक्त अल्पता, रगत धेरै बगेर मृत्यु हुने रहेछ। र अहिले चाहिँ नेपाल सरकारले के गरेको छ भन्दाखेरि यो बच्चा र आमाको मृत्युलाई कम गराउनको लागि सुत्केरी घर भेट कार्यक्रम भनेर लागू गरेको छ। सुत्केरी महिलालाई जन्मेको 24 घन्टा पछाडि, 24 घन्टासम्म त स्वास्थ्य संस्थाले हेर्छ, 24 घन्टा पछाडि चाहिँ एकपटक स्वास्थ्यकर्मी नै महिलाको घरमा गएर आमा बच्चाको जाँच गर्नुहुन्छ। त्यो चाहिँ 24 घन्टाभित्र, 24 घन्टामा, 3 दिनमा, 7 दिन र 7 दिनमा र पछि 45 दिनमा जुन चाहिँ बच्चालाई भ्याक्सिन लगाउन स्वास्थ्य संस्थामा आउनुभएको बेलामा यसरी चाहिँ घरभेट, सुत्केरी घरभेट कार्यक्रम गरिन्छ भने पछि त्यो बच्चा ठुलो हुँदै गएपछि उसलाई भ्याक्सिन सबै लगाउने कुरा भयो। आमालाई अब फेरि तुरुन्तै अर्को बच्चा नजन्मियोस् भन्नको लागि परिवार नियोजनको साधन अपनाउनु पर्यो होइन। परिवार योजना, कसैलाई दोस्रो बच्चा चाहिन्छ भने छोटो अवधिको साधन, अब बच्चा चाहिँदैन भने लामो अवधि अर्थात् बन्ध्याकरण गर्ने सेवा भयो। अब त्यो जन्मेको बच्चा किशोरी हुन्छन्, किशोर हुन्छ, अब किशोर किशोरी मैत्री स्वास्थ्य सेवा।
अब उनै पछि ठुली भइसके पछाडि बिहा गर्न छाड्छन्, स्कुलमा पढ्छन्। अब बिहेबारी 20 वर्ष पारी अर्थात् कम उमेरमा बिहा गर्नु हुँदैन भनेर विद्यालय स्वास्थ्य शिक्षा र विद्यालयमै किशोरीहरूलाई चाहिँ धेरै रक्त अल्पता देखिरहेछ। अहिलेको तपाईँ हामी सबैलाई थाहा छँदैछ, अहिलेको खानपान, हाम्रो छोरीहरू सम्झौँ न, हाम्रो छोरीहरू भतिजी
चाहिँ कस्तो छ, घरमा भान्सामा पाकेको खानेकुरा, दाल भात नखाने, जङ्क फुड खान मन गर्ने, यही बेलामा उनीहरूको महिनावारी पनि सुरु हुने गर्दाखेरि चाहिँ उनीहरूलाई रक्त अल्पताको समस्या हुन्छ। र यो रक्त अल्पता भइराखेको बेलामै उसको चाहिँ पछि गएर बिहा भयो, गर्भवती भयो, सुत्केरी भयो भने झन् यो रक्त अल्पताको यो जुन साइकल छ नि, यो चाहिँ दोहोरिरहने र रक्त अल्पताबाट रक्त
अल्पता भएको महिलाले जन्माएको शिशु पनि रक्त अल्पतै हुने गर्दाखेरि चाहिँ अब जन्मिँदै रगतको कमी भएर जन्मेको बच्चामा तौल बढ्ने समस्या पनि हुनसक्छ। तौल नबढ्ने अथवा बिना बेलामा रुगाखोकी निमोनिया भइराख्ने अथवा त्यो बच्चा चाहिँ पछि गएर पढाइमा राम्रो नहुने, रोग
सङ्क्रमण दर बढ्ने यो समस्याहरू हुन्छ। यस्तो हुन्छ। अब यो सबै नहोस् भन्नको लागि चाहिँ हाम्रो स्पेसल्ली म्याडमले सोध्नुभएको धरान स्वास्थ्य चौकीमा यो सबै सेवा छ। धरान स्वास्थ्य चौकीमा गर्भवती जाँच सेवा हुन्छ। गर्भवती जाँचको लागि 24 हप्तामा, 24देखि 28 हप्तामा एकपल्ट भिडियो एक्सरे जाँच पनि त्यहाँ गरिन्छ। सुत्केरी हुनको लागि एउटा धरान उपमहानगरपालिकाभरि सरकारी संयन्त्रमा भएको बर्थिङ सेन्टर, प्रसुति केन्द्र भनेको धरान स्वास्थ्य चौकीमा मात्रै छ, त्यहाँनिर सुत्केरी पनि हुन्छ। र
परिवार नियोजनको सेवा जस्तो लामो साधनहरू हामीले सुनेका छौँ, नरप्लान्ट पाखुरामा राख्ने इम्प्लान्ट, 12 वर्ष पाठेघरको मुख पाठेघरमा राख्ने कपर्टी अनि डिपो पिल्स होइन, डिपो प्रोभेरा यस्तोहरू हुन्छ। र यदि
असुरक्षित यौन सम्पर्क भयो भने असुरक्षित यौन सम्पर्क भएको 120 घन्टामा आकस्मिक गर्भनिरोधको साधन पनि पाइन्छ। र यदि अनैच्छिक गर्भ रह्यो भने अहिले गर्भपतन गराउनु पर्ने पनि छ नि, महिलालाई कानुनी मान्यता दिएको छ नेपाल सरकारले होइन। र सुरक्षित गर्भपतन सेवा 10 हप्तासम्मको औषधिद्वारा निःशुल्क यो पनि धरान स्वास्थ्य चौकीले गरिरहेछ। र
तपाईँ हामी सबैले बुझ्नुपर्ने जरुरी चाहिँ जस्तो गर्भवती जाँच 8 पटक भयो अनि स्वास्थ्य संस्थामा सुत्केरी भयो भने त्यहाँ एउटा पनि पैसा लाग्दैन, सबै निःशुल्क हो। त्यो निःशुल्क भइसकेपछि उनलाई डिस्चार्ज जाने बेलामा यातायात खर्च गरेर प्रोटोकल अनुसार 4 पटक गर्भवती जाँच गरेको छ भने 800 रुपियाँ र संस्थागत सुत्केरी गरेको छ भने 1000 रुपियाँ गरेर 1800 रुपियाँ त्यहाँ सुत्केरी हुने महिलाले पाउनुहुन्छ। र साथमा बच्चालाई शीताङ्ग चिसोपना हुनबाट बचाउनको लागि न्यानो झोला भन्ने हुन्छ। त्यो न्यानो झोलाको सेटमा चाहिँ आमाले लाउने म्याक्सी हुन्छ है, उलनको हुन्छ, भेलभेट के भन्छ त्यो भेलभेटको हुन्छ। अनि बच्चालाई चाहिँ दौरा, भोटो, टोपी, पन्जा यस्तो चिजहरूको चाहिँ सामान बनाएको हुन्छ र उसलाई चाहिँ न्यापकिन अनि ब्ल्याङ्केट यति चिजहरू न्यानो झोलाको सेटमा आउँछ, यो पाउँछ होइन। जो उपचार गर्न सक्नुहुन्छ, जसले अफोर्ड गर्न सक्नुहुन्छ उहाँले त बिपिकेएचएसमा जानुहुन्छ, बिपिकेएचएस मन परेन भने ग्रान्डी जानुहुन्छ, मन परेन अमेरिका जानुहुन्छ, जहाँ गएर सुरक्षित सुत्केरी गराउनुहुन्छ। जो सक्नुहुन्न, हाम्रोमा त हुने खाने र हुँदा मात्रै खाने भन्ने चलन छ नि, त्यस्तोमा ग्याप हाम्रोमा पनि त छ। अब औद्योगिकरण, विभिन्न स्कुलहरू कलेजहरू भएको कारणले गर्दाखेरि यहाँ श्रमको लागि आउनुहुने महिलाहरू हुनुहुन्छ, सुकुम्बासी बस्ती छ होइन। जसले अफोर्ड गर्न सक्नुहुन्न, बिपिकेएचएस जान सक्नुहुन्न, त्यस्तो महिलाहरूले त एटलिस्ट सुरक्षित जहाँ भए पनि घरमा चाहिँ सुत्केरी हुनु भएन, स्वास्थ्य संस्थामा गएर सुत्केरी हुने। तपाईँ हामीलाई खर्चको अभावमा घरैमा सुत्केरी हुने समस्या चाहिँ नेपाल सरकारले हटाइदिएको छ नि त। उसलाई त यातायात खर्चसहित त्यहाँ लाग्ने औषधिहरू सम्पूर्ण निःशुल्क सहित उसलाई त सुत्केरी घरभेट कार्यक्रम न्यानो झोला पनि सप्लाई हुन्छ नि त। यो कुरा चाहिँ तपाईँ हामी सबैजनाले बुझाउन सक्यौँ भने सेवाग्राहीको सङ्ख्या बढ्छ। धरान स्वास्थ्य चौकीमा कस्तो छ भने बिपिकेएचएस नजिकमा छ, सबै सर्वसुलभ छ, सबै त्यहाँ चाहिँ अपरेसन गरेर बच्चा पाउन सक्ने अवस्था छ। रगतको आवश्यकता पऱ्यो भने ब्लड ट्रान्सफ्युजन गर्ने फेसिलिटी छ। त्यो सबै फेसिलिटी त धरान स्वास्थ्य चौकीमा छैन। तर सामान्य सुत्केरी सबैजनाको अपरेसनै गर्नुपर्ने छैन नि त, पर्दैन। जस्तो 100जना महिला गर्भवती हुनुभयो भने 15जना चाहिँ कम्प्लिकेटेड डेलिभरी हुन्छ, उहाँहरूलाई चाहिँ सिजेरियन सेक्सन अपरेसनको जरुरी पर्छ। बाँकी 85जना चाहिँ नर्मल डेलिभरी हुन्छ भनेर नेपाल सरकार खोजहरू अध्ययन अनुसन्धानले देखेको छ क्या। अनि त्यसमा त पहिले त्यहाँ जाने सुत्केरी यदि नर्मल डेलिभरी हुने हो भने यहाँ त 1 to 1 care पाउँछ नि, एकजना नर्सले एकजना बिरामी हेर्नुहुन्छ। बिपिकेएचएसमा हेर्नु त एउटै बेडमा 3 जना 4 जना बसेर है कति धेरै वर्कलोड क्राउड छ नि त, पेसेन्टको फ्लो ज्यादा छ नि त, त्यस्तो सेवा पाइरहेको छ। हामीले यो सञ्जालबाट यहाँहरू म्यामले भन्नुभएको ट्याक्कै चाहिँ हाम्रोमा वार्षिक 60देखि 70 जना सुत्केरी भइरहेछन्, 400देखि 500 जना। अब ट्याक्कै यहाँ यही कुरा भन्नुपर्छ भनेर म पनि सरले जस्तो तथ्याङ्क बोकेर आउँथेँ, तथ्याङ्क चाहिँ बोकेको छैन। 400देखि 500 जना गर्भवती महिलाले सेवा लिइरहनु भएको छ, उहाँहरूको भिडियो एक्सरे सेवा भइरहेछ, सुत्केरी घरभेट कार्यक्रम भइरहेछ, गर्भवती जाँच भइरहेछ र उहाँहरूलाई पोषण वितरण विभिन्न सङ्घ संस्थाहरूले धरान स्वास्थ्य चौकीमा सुत्केरी हुने महिलाहरूलाई पोषणको प्याकेज वितरण पनि गर्नुहुन्छ। कहिलेकाहीँ उपमहानगर सामाजिक विकास महाशाखाबाट उपमेयरको संयोजकत्वमा पनि पौष्टिक तत्त्व वितरण कार्यक्रम भइरहेको हुन्छ। यसरी चाहिँ सबै सेवा सुविधाहरू चाहिँ धरान स्वास्थ्य चौकीमा उपलब्ध छ। धेरै मान्छेहरूलाई थाहा छैन, यो कुरा हामीले जानकारी गराउन पनि जरुरी छ। र कतिजना चाहिँ योभन्दा राम्रो ठाउँमा जान्छु, म एक्सपर्टकै विशेषज्ञकै सेवा लिन्छु भन्ने हामीलाई चाहिँ त्यो अप्सन पनि रहेकोले हाम्रो पेरिफेरल स्वास्थ्य संस्थाहरूमा सेवा अरू पालिकाहरूको तुलनामा सेवाग्राहीको सङ्ख्या चाहिँ कम छ र भएको सेवाग्राहीहरूले चाहिँ सेवा पाइरहनु भएको छ। Thank you.
पक्कै पनि हाम्रा स्वास्थ्य महाशाखाका नर्सिङ विभाग प्रमुख हाम्रा दिपा म्यामले चाहिँ एकदमै मिहिन ढङ्गले चाहिँ जानकारी दिइसक्नु भएको छ। धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ छाता चौकमा रहेको जुन स्वास्थ्य चौकी छ, स्वास्थ्य त्यो केन्द्र छ, त्यहाँबाट चाहिँ विशेष गरी गर्भवती महिलाहरूले पाउने सेवा सुविधाको बारेमा जानकारी दिइसक्नु भएको छ। क्याम्पमा मात्रै लाँदाखेरि एकदम भिडभाड भएर होइन, उहाँ म्यामले भन्नुभयो जस्तै एउटै बेडमा 3-4 जना पनि बस्नुपर्ने बाध्यता पनि छ गर्भवती महिलाहरू। त्यही भएको हुनाले आज जुन जानकारी दिनुभएको छ हजुरले पनि आफ्नो ठाउँमा गएर जानकारी दिनुहोला र नर्मल डेलिभरीको लागि चाहिँ वहीँनिर होइन यो स्वास्थ्य केन्द्रमा जाँदाखेरि हुन्छ, छाता चोकमा रहेको छ भनेर हजुरहरूले पनि आफ्नो ठाउँमा फर्केर जानुभएपछि जानकारी दिनुहोला भन्न पनि चाहन्छौँ र धन्यवाद म्यामलाई फेरि पनि। र अहिले चाहिँ हामी अन्तिम अन्तिम तिर आइपुगिसकेका छौँ र अहिले फेरि पनि हामी रहेका छौँ धापाखेल स्थित टेवाको आयोजनामा जुन यो सामुदायिक सुरक्षा जालोद्वारा चाहिँ जुन सार्वजनिक सुनुवाई कार्यक्रम भइरहेको छौँ र सार्वजनिक सुनुवाई कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र अन्तिम प्रश्न छ मेरो पनि र यसपछि हाम्रा पार्टिसिपेटहरूबाट केही जिज्ञासा पनि राख्नुहुनेछ दुई तिनजनाले र हाम्रो कार्यक्रम पनि लगभग लगभग सकिन लागेको जानकारी गराउन चाहन्छु। र मेरो प्रश्न चाहिँ हाम्रो प्रशासन महाशाखा प्रमुख हुनुहुन्छ हाम्रो वेद प्रकाश सरलाई रहेको छ। सरलाई स्वागत छ फेरि पनि कार्यक्रममा। र धरानमा चाहिँ होइन उपमहानगरपालिकाले चाहिँ जुन महिलाहरू विशेष गरी हामी चाहिँ यहाँ महिलाहरूलाई नै फोकस गरिराखेका छौँ, किनभने टेवाले चाहिँ विशेष गरी महिलाहरूको होइन हकहितको लागि नै विकास निर्माणको लागि नै फोकस गर्नुभएको हुनाले हामी महिलाहरू पनि अघि बढेन भने विकास निर्माण हुँदैन भन्न पनि चाहन्छौँ। र आज यहाँ हाम्रा अध्यक्षज्यूहरू पनि महिला जे होस् गौरव पनि लागेको छ। अनि हाम्रो सरलाई प्रश्न के छ भने विशेष गरी होइन महिलाहरू वैदेशिक रोजगारबाट फर्केर आउनु भइसकेपछि उहाँ महिलाहरू दिदीबहिनीहरूको लागि चाहिँ के कस्तो तालिमहरू उपमहानगरपालिकाले होइन सञ्चालन गर्दै आएको छ र यदि उहाँहरूले तालिम पश्चात चाहिँ कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने कसरी अनुगमन गरिराख्नु भएको छ या छैन, त्यो पनि प्रश्न पारिदिनु होला। प्रश्न यो पहिलो प्रश्न हो भने र अर्को चाहिँ जस्तै हाम्रो धरान उपमहानगरपालिका विशेष गरी होइन सहरी क्षेत्र मात्रै नभएर ग्रामीण क्षेत्र पनि रहेको छ, जस्तै 4, 5, 6 र 20 नम्बर वार्ड होइन सर, हजुरलाई पनि त्यो त थाहा छँदैछ। विशेष गरी सो क्षेत्रमा रहने होइन जनताहरूको लागि, ग्रामीण भेगका जनताहरूको लागि चाहिँ कृषिजन्य क्षेत्रमा उहाँहरूलाई प्रेरित गर्नका लागि चाहिँ के कस्तो सामग्रीहरू उपलब्ध हुँदै आएको छ र तालिमहरू उपलब्ध हुँदै आएको छ, प्रश्न पारिदिनु होला सर। हजुरलाई दुईवटा क्वेसन।
यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सबैमा धरान उपमहानगरपालिका प्रशासन महाशाखा प्रमुखको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। यहाँहरू मलाई केही प्रश्नहरू पनि आएको छ, सँगै हाम्रो आवश्यकता पऱ्यो भने धरान उपमहानगरपालिका प्रशासन महाशाखा अन्तर्गत चाहिँ महिलाहरूका निम्ति भएका कार्यक्रमहरू, नगरपालिकाकै कार्यक्रमहरूको बारेमा पनि म थोरै केही जानकारी गराउनेछु। पहिलो कुरा त उहाँले विदेशबाट फर्किएका महिलाहरूका लागि के कस्तो गर्नुभएको छ भनेर भन्नुभएको छ। हाम्रो विदेशबाट फर्केर आउनुभएका महिलाहरू रिटर्नीहरूका लागि चाहिँ हामीले एउटा रिटर्नीको समूह गठन गरेर त्यसपछि उहाँहरूलाई चाहिँ थुप्पा बनाउनका लागि मेसिन प्रदान पनि गरेको छ नगरपालिकाले। अहिले त्यो उहाँहरूले काम गर्नुभएको छ, तर त्यो चाहिँ प्रभावकारी हुन सकेको छैन। त्यसलाई जुन हामीले रिटर्नीको समूह पनि गठन गरेका छौँ, उहाँहरू पनि जति रूपमा सक्रिय हुनुपर्ने हो उहाँहरूले हुनु चाहिँ भएको छैन, तर त्यसले चाहिँ त्यो हुँदा चाहिँ राम्रो हो। त्यसका लागि अब हाम्रो छुट्टै एउटा पहिला चाहिँ प्रधानमन्त्री रोजगार हेर्ने अहिले जुन शाखा छ त्यसले चाहिँ त्यो काम गरिरहेको छ। जस्तो विदेशबाट फर्किनु भएकाहरूलाई चाहिँ हामीले उहाँहरू रिटर्नी भन्छ विशेष गरी रिटर्न आउनुभएका महिलाहरूको लागि चाहिँ र सबैका लागि भनेर हामीले एकजना कर्मचारी पनि यसपालि राखेका छौँ र उहाँको मार्फत हामी डाटा सङ्कलन गरेर अनि के कति हुनुहुन्छ, किनभने हामीलाई हाम्रो देशलाई सबभन्दा धेरै रेमिटेन्स पनि बाहिरबाट आएको छ भने उहाँहरूले योगदान गर्नुभएको छ भने उहाँहरूलाई पनि त केही न केही योगदान गर्नुपर्छ भनेर नगरपालिकाले सुरुवात गरेको छ र त्यो तालिमका लागि हामीले प्रदान गरेका छौँ। उहाँहरूले थप अनुगमनहरू हुन बाँकी छ, यो कुरा तपाईँलाई जानकारी गराउन चाहेँ। अर्को कुरा चाहिँ यहाँले सोध्नुभएको जुन धरान उपमहानगरपालिकाको अहिले पछिल्लो पहिलाको 5 कन्या र विष्णु पादुका जोडिएका हाम्रा वार्ड नम्बर 4, 5, 6 र 20 का कुरा गर्नुभएको छ। त्यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब धरान उपमहानगरपालिकाले त्यो कृषियोग्य भूमि एउटा सूचीकरणको एउटा समय आएको थियो। त्यतिखेर चाहिँ तपाईँको एउटा व्यावसायिक मान्छेहरूले चाहिँ त्यहाँ जम्मा जम्मै 20 बिघा मात्रै कृषियोग्य राखेर बाँकी सबैलाई चाहिँ व्यावसायिक मा चाहिँ सूचीकृत गर्नुभएको छ। अब तर पनि हाम्रो धरान उपमहानगरपालिकामा छुट्टै कृषि शाखा छ, कृषिको बजेटहरू पनि आउँछ, तर त्यो राखे थोरै बनाएको कारणले बजेट त अलिक कम आउनु थालेको छ। तर हामीले चाहिँ त्यहाँनिर हाते ट्र्याक्टरहरू उपलब्ध गराएका छौँ 20 नम्बरतिर धेरै नै होइन। त्यो कृषिको औजारहरू, विभिन्न कृषिको बिउहरू पनि हामीले बिउ बिजनहरू वितरण गर्दै आएका छौँ। र यो चाहिँ एकदमै जुन यो महिलावादी आन्दोलन, महिला सशक्तिकरणसँग चाहिँ पनि जोडिन्छ। किनभनेदेखि जोसँग आर्थिक अधिकार हुन्छ त्योसँग शक्ति पनि स्वतः निर्माण हुन्छ र आर्थिक अधिकारले आत्मनिर्भरता बढाउँछ, आत्मनिर्भरता सँगसँगै सशक्तिकरण बढ्छ र त्यो सबै कुरा त्यसले खुसी, समग्रमा लास्टमा खुसी पनि बढ्छ। त्यो कुरा भएकोले त्यो महिलावादी आन्दोलनमा जोड दिने खालको विषय हो भन्न चाहन्छु। अर्को त्यहीसँग सँगसँगै जोडेर हामीले जुन रिटर्निङ लगायतका हाम्रो स्कुलहरूमा जुन महिलाहरूमा जुन घरेलु हिंसा हुन्छ उहाँहरूबाट प्रताडित मान्छेहरूलाई कस्तो छ उहाँहरूको अवस्था भन्ने कहिलेकाहीँ उहाँहरूलाई चाहिँ परामर्श दिन मनोसामाजिक परामर्शकर्ताको व्यवस्था पनि छ नगरपालिकामा गरेका छौँ अहिले हामीले। उहाँले चाहिँ धेरै नै मनोसामाजिक परामर्श दिएर कतिपय विद्यार्थीहरूलाई नै हामीले त्यो उहाँहरूको अवस्था बुझेर त्यो स्कुलबाट अर्को स्कुलमा सारेर घरबाट नगरपालिकाले नै व्यवस्था गरेर चाहिँ विभिन्न ठाउँका त्यो सबै ठाउँहरू नभएर त राखेको छ, तपाईँलाई तथ्याङ्क आवश्यक पर्दा हामी उपलब्ध गराउँछौँ। त्यसरी चाहिँ हामीले त्यो एउटा मनोसामाजिक परामर्श दिने पनि हामीले गरिरहेका छौँ। अब सँगै यहाँको प्रश्न सँगसँगै अब यहाँहरूको कार्यक्रम जुन छ सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको चाहिँ सुदृढीकरण। अब यो महिलावादी आन्दोलन भनेर यहाँहरूले चाहिँ महिलाको सिपसँग, क्षमतासँग, सक्षमतासँग जोड्न खोज्नु भएको जस्तो लाग्छ। पहिलो कुरा त सपना देख्नुपर्छ, यहाँहरू सपना देख्दै हुनुहुन्छ। त्यसपछि सपना देखेपछि सोच बनाउनुपर्छ, म यस्तो गर्छु भनेर। सोच बनाएपछि सङ्कल्प गर्नु पर्यो र सङ्कल्प पछाडि सङ्घर्ष गर्नु पर्यो र सङ्घर्ष पछाडि मात्रै सफलता हासिल हुन्छ। अब यो हाम्रा यो महिलावादी आन्दोलन जो चाहिँ यसको चाहिँ एउटा महत्त्वपूर्ण माध्यम भनेको चाहिँ तपाईँ हिजो पनि हाम्रो थोरै कुराकानी भयो, तपाईँको सामाजिक हैसियतलाई राजनैतिक हैसियतमा रूपान्तरण गर्ने माध्यम भनेको निर्वाचन हो। त्यसका निम्ति तपाईँहरूले तयार गर्नु पर्यो, त्यसको नेतृत्वमा तपाईँहरू गएर पनि ती कुराहरू पुनर्निर्माण हुन सक्छ। यसमा चाहिँ अब नगरपालिकाले पनि विभिन्न वार्डहरूमा उद्घोषण तालिमहरू सञ्चालन गर्ने गरेको छ। सामाजिक विकास महाशाखा अन्तर्गतका विभिन्न हाम्रो सशक्तिकरणका तालिमहरू छन् जसले चाहिँ महिलाहरूलाई चाहिँ सचेतीकरण गर्छ। त्यसको आधारबाट तपाईँहरू सबलीकरण हुँदै सशक्तिकरणको मार्गमा जानुहुनेछ भन्दै मेरो कुरा राखेँ। अरू केही प्रश्न भए यसको उत्तर दिन्छु। धन्यवाद।
धन्यवाद वेद सरलाई। र आज चाहिँ हामी धापाखेल स्थित टेवा संस्थाद्वारा आयोजित चाहिँ सामुदायिक सुरक्षा जालो अन्तर्गतको चाहिँ महिलाहरूको सुदृढीकरणको लागि आयोजना गरेको यस सार्वजनिक सुनुवाई कार्यक्रममा अन्तिम चरणमा नै आइपुगिसकेका छौँ र सहभागीहरूको तर्फबाट केही जिज्ञासाहरू राखिदिनु हुनका लागि।
आग्रह गर्दछु।
नमस्कार, मेरो नाम फुलमाया लिम्बू, धरान 15बाट। मेरो प्रश्न छ धरान उपमहानगरपालिकालाई सम्बन्धित व्यक्तिले एन्सर उत्तर दिनुहोला। के अरे बेवारिसे तथा सडक मानवहरूलाई मानव आश्रममा लगेर राखिन्छ, तर फेरि उनीहरू पुनः सडकमा देखिने गर्दछ। त्यसको समस्या समाधानका लागि स्थानीय सरकारले के कस्तो व्यवस्था गरेको छ?
एउटा महत्त्व ठुलो समस्या पनि देखिएको छ। हामीले चाहिँ यहाँ गाडीहरू गरेर राति गरेर सरहरूको सहयोग लिएर आमा घर पनि पुर्याउँछौँ, कता पुर्याउँछौँ, फेरि उहाँहरू फर्केर आइहाल्नुहुन्छ। त्यही भएर हामीले एउटा यहाँ धरानमा पनि एउटा चाहिँ अहिले सेफ उहाँहरूलाई चाहिँ राख्नको लागि एउटा घर बनाएका छौँ। अब महिला पुरुष दुवैलाई बनाएर यहीँ धरानमै बनाउन सक्यो भने चाहिँ हामीले पुर्याइराख्नु परेन, यहाँ आउनेलाई त्यहीँ राख्न सजिलो भयो। अब चाहिँ हामीले यी राख्नको लागि चाहिँ नगरपालिकाले पहल गर्दैछ। पहिला चाहिँ उहाँहरूलाई अब खुल्ला हिँडेको मान्छे बन्द कोठामा बस्ने चाहिँ फेरि कसैलाई पनि मन नहुने रहेछ, अनि त्यही भएर उहाँहरू आइहाल्नु हुँदो रहेछ। अब उहाँहरू कतिपय चाहिँ परिवारलाई जोडाए पनि परिवारसँग पनि फेरि परिवार पालेपछि परिवारलाई दिक्क लाग्दो रहेछ, ए गए पनि जाओस् भन्ने जस्तो गर्नुहुँदो रहेछ, फेरि आइहाल्नुहुन्छ। यो समस्या हामीले एकदमै भोगिरहेका छौँ। अब नागरिकलाई पनि यो कारणले गर्दा दुःखहरू पनि भइराखेको छ। अब हामीले यो धरान उपमहानगरपालिकाले पनि माया घरसँग सहकार्य गरेर एउटा हामीले खोलिसकेका छौँ यहाँ महिलाहरूको लागि। अब त्यसरी पुरुष र महिला दुवैको लागि चाहिँ खोलेपछि चाहिँ उहाँहरू यहाँको मान्छेलाई यहीँ लान सजिलो हुन्छ, हामी टाढा पुर्याउनु पर्दैन। त्यस पछाडि चाहिँ हामीलाई अलिक सहज हुन्छ होला भन्ने म यही कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म चाहिँ मोना राई, धरान 4बाट। मेरो प्रश्न चाहिँ स्वास्थ्य महाशाखालाई छ। जति पनि यो स्वास्थ्य महाशाखाले कुन कुन बिरामीहरूको चाहिँ औषधि निःशुल्क अहिलेसम्म प्रदान गरिरहेको छ, त्यति मेरो प्रश्न चाहिँ।
58 किसिमको औषधिहरू चाहिँ निःशुल्क पाउँछ स्वास्थ्य संस्थाबाट। अब त्यसमा चाहिँ बच्चाले ज्वरो आयो भने खाने सिटामोल, रुगाखोकी लाग्यो भने खाने दबाई, सामान्य एन्टिबायोटिक, अनि चोटपटक लाग्यो भने चाहिने बेटाडिन, स्प्रिटहरू, यो औषधिहरू पर्छ। र यो यति किसिमको औषधिहरू स्थानीय तहले किन्न पाउँदैन, केन्द्र सरकारले पठाउने हो। र केही कार्यक्रमहरू सञ्चालन गर्दाखेरि कहिलेकाहीँ सशर्त अनुदान भनेर आउँछ, त्यो जे कन्डिसन जे शर्तहरू खुलाइएको छ त्यो शर्त पुरा गर्यो भने मात्रै काम गर्नुपर्ने हुन्छ। यो औषधिको किनबेचको कुरामा चाहिँ हामीलाई प्रदेश कतिपय औषधिहरू प्रदेश कार्यालयबाट आउँछ, कति औषधिहरू केन्द्रबाट आउँछ, स्थानीय तहले आफैले खरिद गर्न नमिल्ने हुन्छ होइन। अर्थात् निःशुल्क औषधिको लिस्टमा 58वटा किसिमका जति औषधिहरू छन् त्यो मात्रै खरिद गर्नुपर्ने हुन्छ। जस्तो हामीबाट रुगाखोकीको लागि सेट, अहिले रुगाखोकीको मौसम हो, सेट्रिजिन, सिटिजेट हामीबाट निःशुल्क उपलब्ध हुन्छ होइन। तर बिरामी हजुरहरू कोही कोही बिरामीहरू चाहिँ के हुनुहुन्छ, मलाई साइनेक्स चाहियो, डिकोल्ड चाहियो, त्यो भन्दै आउनुभयो भने हामी डिकोल्ड साइनेक्स दिँदैनौँ, हामीसँग सप्लाई भएको सिटिजेट दिन्छौँ। कोही आउनुहुन्छ घाँटीमा टन्सिलाइटिस भएर आउनुहुन्छ, हामीसँग एजिथ्रो फ्री सप्लाई छ, हामी एजिथ्रो दिन्छौँ। होइन मलाई एजिथ्रोले छुँदैन, मलाई क्लाबम चाहियो होइन, मेडिसिनको नाम आफै फरमाइस गरेर आउनुहुन्छ नि, त्यो हामी क्लाबम दिन सक्दैनौँ। जे जे प्रेसक्राइब गरेको छ त्यो मेडिसिनहरू छ, तर त्योदेखि बाहेक आजभोलिको ट्रेन्ड के देखेको छ भने दीर्घ रोगीको समस्या बढिरहेछ, सुगर र प्रेसरको रोगीहरू बढिरहनु भएको छ होइन। सुगरको मेडिसिन हामी यहाँ 5जनालाई सुगर छ भने 5जनाको फरक फरक किसिमको हुनसक्छ, कसैको एमजी फरक हुन्छ होइन, कसैको मेडिसिन पनि कम्बाइन हुन्छ क्या होइन, फरक पर्छ। अनि के गर्नुहुन्छ भने मलाई यो मेडिसिन चाहिँ यहाँ चाहियो, सुगरको मेडिसिन चाहियो, प्रेसरको मेडिसिन चाहियो भनेर आउनुहुन्छ। एक्ज्याक्टली डक्टरले जे प्रेसक्राइब गरेको छ त्यो अनुसार खाएन। गभर्मेन्ट सप्लाईमा जुन छ एउटा ओबिचेक भन्ने 500 mg 1000 mg पाउँछ, प्लेनवाला ग्लिपेमाराइट भन्छ, योवाला प्लेनवाला चलाएको छ भने हामीसँग सप्लाई छ। यदि यो चलाएको छैन, योसँग मिसाएर अर्को मेटफर्मिन अरू के केहरू मिसाएर दिएको छ भने त्योवाला कम्बाइन्ड मेडिसिन त छैन नि त, यो पाउनुहुन्न चाहिँदैन भन्यो भने चाहिँ मान्छेलाई चाहिँ यो 58वटा किसिमको औषधि सप्लाई हुन्छ 58 भनेको छ, तर एउटा पनि हामीले पाउँदैनौँ भन्ने जस्तो हुन्छ। अब जीवनजल, सामान्य जीवनजलहरू पाउँछ होइन, तपाईँलाई चोटपटक लाग्यो भने फर्स्ट एडको सामग्रीहरू पाउँछ, तपाईँलाई रुगाखोकी लाग्यो भने सामान्य एलर्जीहरू भयो भने मेडिसिनहरू पाउँछ। यो सबै कुराहरू जोडेर टेपदेखि लिएर ह्यान्डप्लास सबै कुराहरू जोडेर गर्ने हो। अब 4 नम्बर वडामा पनि सामुदायिक स्वास्थ्य इकाइ भनेर हर्दियामा छ, त्यहाँबाट पनि औषधि पाउँछ। कुनै कुनै बेलामा त्यो चाहिँ अलिक टाढाको डिस्टेन्स हो, स्टक क्लियर भएर स्टक आउट भएर भयो भने मात्रै, कहिलेकाहीँ डेट एक्सपायर भएर उहाँहरूले सप्लाई पाउनु भएन भने मात्रै, नत्र भने यो औषधि चाहिँ नियमित पाउँछ। तर के चाहिँ भइदिनु पर्यो भने आफ्नो समस्या लिएर मलाई यो भएको छ भनेर जानुभयो भने उहाँले उहाँको समाधानको लागि औषधि पाइन्छ, तर अलरेडी आफ्नो समस्याको लागि मलाई यो मेडिसिन चाहियो भन्दै जानुभयो भने चाहिँ नपाउन सक्छ, त्यही हो। र यति कुरा उठिहाल्यो। मलाई अर्को कुरा पनि के भन्न मन लाग्यो भने अहिले महिलाको पाठेघरको मुखको क्यान्सर एकदम भयावह अवस्थामा देखिएको छ र पाठेघरको मुखको क्यान्सर चाहिँ रोकथाम गर्न सकिने क्यान्सर हो। रोकथाम गर्नको लागि चाहिँ गत साल 6 क्लासदेखि 10 कक्षामा पढ्ने सबै किशोरीहरूलाई भ्याक्सिन लगाइयो। अब यो सालदेखि प्रत्येक 6 क्लासमा पढ्ने किशोरीहरूलाई भ्याक्सिन लगाइन्छ। यो गरेपछि उसको लाइफ लङ इम्युनिटी पायो होइन, एउटा डोजले काम गर्छ। र अब हामी 6देखि 10मा नपढ्ने हामी उमेर कटेको मान्छेहरूको लागि चाहिँ 30 वर्षदेखि 60 वर्ष उमेर समूहको महिलाहरूले चाहिँ प्रत्येक कम्तीमा पनि 5 वर्षमा चाहिँ पाठेघरको मुखको क्यान्सर जाँच परीक्षण गर्ने। त्यसको लागि HPV DNA, यो पाठेघरको मुखको क्यान्सर पनि ह्युमन पापिलोमा भाइरसले 80% गराउने हुन्छ। यो भाइरसको लागि स्क्रिनिङ गर्ने पद्धति छ। हामीले यो वडा नम्बर 15मै यो आर्थिक वर्षमा 7वटा ठाउँमा स्क्रिनिङ गऱ्यौँ। अब स्क्रिनिङ गर्दाखेरि कस्तो छ भने 13देखि 15, 100 जनाको स्क्रिन गऱ्यो भने 13देखि 15 जनालाई चाहिँ पोजिटिभ देखिरहेछ। पाठेघरको मुखको क्यान्सरमा हामीले ह्युमन पेपिलोमा भाइरस देखेको छौँ। पाठेघरको मुखको स्वाब कलेक्सन गरेर त्यो स्वाबलाई चाहिँ हामी ल्याब टेस्टको लागि विराटनगर पठाउँछौँ प्रदेश ल्याबमा। त्यहाँबाट रिपोर्ट आइसके पछाडि पोजिटिभ आउनेहरूलाई हामी उपचार गर्छौँ। यहाँ चाहिँ 7वटा केन्द्रमा गरिएको परीक्षणमा 4वटा केन्द्रको रिपोर्ट हामीलाई प्राप्त भइसकेको छ। अब हामीलाई 3वटा केन्द्रको रिपोर्ट प्राप्त हुन बाँकी छ। आज भोलिमै त्यो रिपोर्ट प्राप्त भएपछि हामी पोजिटिभहरूलाई निःशुल्क उपचारको शिविर पनि राख्छौँ र यो शिविरहरूमा चाहिँ धेरैभन्दा धेरै महिलाहरूले चाहिँ सेवा लिनु पर्यो होइन। र यो जुन हाउगुजी फैलिएको छ, टेस्टमा गयो भने पोजिटिभ देखिन्छ, पोजिटिभ भएपछि क्यान्सरै लागिहाल्छ भनेर डराउनु पर्ने स्थिति छैन। पोजिटिभ देखियो भने उपचार पद्धतिहरू छ, उपचार गर्ने। अहिले पोजिटिभ देखिनु, अहिले पाठेघरको मुखमा घाउ देखिनु भनेको अबको 10 वर्षमा क्यान्सर हुने हो भनेको त प्रिभेन्सन 10 वर्षसम्ममा त हामीले कति धेरै थोक गर्न सक्छौँ नि। रोग पत्ता लाउनु पो समस्या त, पत्ता लागिसकेपछि त उपचार सम्भव छ नि। हामी जति पनि उपचारमा जान्छौँ, बिपिकेएचएसै जान्छौँ, हामीलाई सबैभन्दा झमेला रोग पत्ता लाग्नलाई हो नि। त्यसको लागि अनेक थोक इन्भेस्टिगेसन गरिन्छ। जब फाइनल डायग्नोसिस हुन्छ, फाइनल डायग्नोसिस त यहाँ हुन्छ भने यहाँ, यहाँ हुँदैन भने अर्को ठाउँ जहाँ गएर भए पनि क्योर त हुन्छ नि। डायग्नोसिसमा हामी धेरै अल्मलिरहेछौँ। यो HPV DNA परीक्षण भनेको स्क्रिनिङ विधि हो। भनेको अस्ति बिपिकेएचएसमा एउटा सम्मेलन भएको थियो, डक्टरले एकदम मजासँग भन्नुभएको थियो क्या, जस्तो हामी एयरपोर्टमा गयौँ भने हामी सबैलाई त्यो स्क्यानर लाउँछ नि, भनेको हामी चोर जस्तो देखिन्छौँ र देखिँदैन नि, तर पनि सरहरू जानुभयो भने जो महिला गए पनि पुरुष गए पनि बच्चा गए पनि जो धेरैचोटि प्लेन चढिरहने भए पनि सबैलाई स्क्यानर लाउनुहुन्छ ताकि त्यहाँ केही छ कि भनेर हो। यो HPV DNA को परीक्षण पनि रिक्समा हुनेले मात्रै होइन कि 30देखि 60 वर्षको उमेरसम्मको जसले पनि गर्ने हो, सबैजनाले गर्ने हो। त्यस पछाडि टिकट बज्ने बित्तिकै त्यो चोर हुन्छ त, उसको सामग्री के छ हामी हेर्छौँ नि। त्यस्तै पोजिटिभ आयो भने अब उहाँलाई उपचारमा जाने हो। पोजिटिभ भइसके पछाडि अर्को हुन्छ VIA भन्ने ट्रायज हुन्छ। त्यो गरिसके पछाडि यदि त्यसमा लिजन देखिएको रहेछ भने हामी अन the spot उपचार पनि गर्छौँ। यदि अन the spot गर्न नसकिने, हाम्रो मेसिनले नभेट्ने खालको छ भने हामी बिपिकेएचएसमा पठाउँछौँ। यो परीक्षण, उपचार र प्रेषण सबै निःशुल्क हो है। हामी बिपिकेएचएसको डक्टर ल्याएरै उपचार गराउँछौँ। यस्तो राम्रो सुविधाहरू छ। हामीलाई थाहा नपाएर अर्थात् हामीले हाम्रो स्वास्थ्यलाई नेग्लिजेन्स, हेलचेक्राइ गरेर अर्थात् लजाएर अर्थात् यसको गम्भीरतालाई नबुझेर विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ एउटा शिविरमा हामीले धेरैभन्दा धेरै महिलाहरूको आशा गरेका हुन्छौँ। हामी त्यहाँ 8जना, 9जना, 10जना मान्छे खटिएका हुन्छौँ, उपचारको लागि पनि खटिएका हुन्छौँ। त्यस्तोमा चाहिँ सेवाग्राहीको सङ्ख्या कम आउँछ, मतलब कतिजना एकजना दुईजना चाहिँ आइसक्नु भएकोहरू पनि होइन म यो गर्दिनँ भनेर फर्किनुहुन्छ। भन्नुको मतलब हामीसँग चेतनाको अभावै छ भन्नुपर्छ। त्यस कारण यो चाहिँ अब फेरि तुरुन्त 15मा नेपाल सरकारले के भन्छ भने प्रत्येक घरमा एउटा घरमा कतिजना महिला चाहिँ 30 देखि 60 को छन् उनलाई गणना गर्ने र ती महिलालाई जाँच गरेर मात्रै अर्को घरमा जाने, एउटा वडाको सबै महिलालाई सिद्ध्याउने जाँच गरेर त्यस पछाडि मात्रै अर्को वडामा जाने भनेको छ। अहिले हामीले लगभग 740 जनालाई टेस्ट गऱ्यौँ। 740 जना टेस्ट गर्दाखेरि 15%, 13 to 15% positive छ। हामीलाई 4वटा केन्द्रको रिपोर्ट प्राप्त भइसकेको छ, 3टा आउन बाँकी छ। 3टा आज भोलिमै आएपछि हामी तुरुन्तै उपचार राख्छौँ। त्यस पछाडि फेरि हामी स्क्रिनिङमा लाग्छौँ र त्यसको लागि चाहिँ 30 वर्ष उमेर कटिसके पछाडि महिलाहरूमा स्तन क्यान्सरको जोखिम हुन्छ होइन। स्तन क्यान्सरको जोखिम हुँदाखेरि स्वयं स्तन जाँच परीक्षण कसरी गर्ने भन्ने कुराहरू अहिले त सामाजिक सञ्जालहरूमा यो स्वास्थ्य सम्बन्धी राम्रो राम्रो जानकारीहरू छ, युट्युब भिडियोहरू छ, त्यस्तोहरू पनि हेरौँ है। आफूले जानिसके पछाडि आफ्नो छिमेकी, आफ्नो साथी, आफ्नो नन्द, देउरानी, जेठानीलाई स्वास्थ्य सम्बन्धी गफ गर्ने गरौँ। नजानेको कुरा प्रत्येक वाडामा 2 नम्बर, 7 नम्बर र 19 नम्बरदेखि बाँकी 20वटा वार्डमा सबैवटा वडामा स्वास्थ्य संस्था हुनुहुन्छ। स्वास्थ्य कर्मीहरूलाई केही जानकारी, आधिकारिक जानकारी हुनसक्छ। स्वास्थ्य सम्बन्धी समस्या पर्यो भने नेग्लिजेन्स गरेर होइन कि एकपल्ट सोधेर हेरौँ भन्ने बानी बसाल्यौँ भने चाहिँ हामीमा रोकथाम गर्न सकिने समस्याहरूबाट चाहिँ बच्न सकिन्छ। अहिले महिलाहरूमा देखिएको भयावह पाठेघरको मुखको क्यान्सर पूर्ण रूपमा रोकथाम गर्न सकिन्छ। त्यसकारण स्क्रिनिङ गरौँ। अहिले HPV DNA positive, HPV DNA screening गरौँ। पोजिटिभ आयो भने डाक्टरको सल्लाहमा उपचार गरौँ। पोजिटिभ आयो भने 3 वर्षसम्म रेगुलर फलोअप हुन्छ, त्यो फलोअप गरौँ। यो सबै सुविधाहरू निःशुल्क हो। र अर्को कुरा चाहिँ निःशुल्क भन्ने बित्तिकै क्वालिटी हुँदैन कि भन्ने हुँदो रहेछ है। यही जाँच, यही HPV DNA परीक्षण बीपीकेएचएसमा जाने हो भने कति सय कति रुपियाँको ओपिडी टिकट, लामो लाइनमा बसेर ओपिडी टिकट काटेर ओपिडीसम्म जान लामो लाइन बसेर त्यहाँ डाक्टरको 2 सेकेन्ड 2 मिनट राम्रोसँग कुरा पनि हुँदैन, त्यति गरेर 3500 4000 रुपियाँ तिरेर HPV DNA परीक्षण गरिन्छ। त्यसको रिपोर्ट आइसके पछाडि यदि उपचार गर्नु पर्यो भने 8000 देखि 10,000 सम्मको छ। त्यो गर्दाखेरि चाहिँ मान्छेलाई सेटिस्फाई हुने, बीपीकेएचएसकै डाक्टरलाई बोलाएर ल्याएर उपचार गर्दाखेरि चाहिँ धक मान्नुपर्ने त्यस्तो छैन, क्वालिटीमा कम्प्रोमाइज छैन। महिलाहरूको स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर, आङ खस्ने समस्या छ भने आङ खस्ने पनि त विभिन्न चरणको हुन्छ। पहिलो चरणमा छ भने कसरत सिकाउँछौँ, दोस्रो चरणमा छ भने चुरी रिङ बेसरी राख्न सकिन्छ, त्यो पनि निःशुल्क पाइन्छ। तेस्रो चरणमा छ भने चाहिँ पाठेघरलाई नै निकाल्ने, त्यो पनि निःशुल्क हुन्छ। पाठेघर फाल्ने भनेको पेट चिरेर मात्रै होइन कि बच्चा पाउने ठाउँबाट पनि यदि धेरै निस्केको पाठेघर छ भने भजाइनल हिस्टेरेक्टोमी हुन्छ। त्यो चाहिँ तथ्याङ्क लगत सङ्कलन गरिसकेपछि बीपीकेएचएसमा बेला बेलामा निःशुल्क उपचार हुन्छ, त्यो गर्न सकिन्छ। कतिलाई चाहिँ प्रसवको बेलामा लामो व्यथा लागेर अर्थात् विभिन्न कारणहरूले गर्दाखेरि फिस्टुला हुन्छ नि, पिसाब चुहिरहने अथवा दिशा गइराख्ने, त्यस्तो फिस्टुलाको पनि उपचार हुन्छ। हामी महिलाहरूमा कति समस्या छ, सहने क्षमता धेरै छ हामीमा। एउटा पहिलो बच्चा, एकजना अस्ति आमा आउनुभएको थियो, पहिलो बच्चा जन्मिँदैखेरि युटेराइन प्रोल्याप्स पाठेघर खसेको रे, 3वटा बच्चा पाउनु भएछ, पहिलो बच्चै 37 वर्षको, हेर्नुहोस् त। अनि उहाँहरूलाई कसैलाई थाहा छैन, देखाएकै छैन। पोहोरको साल चाहिँ खुट्टा भाँचिएछ, अनि खुट्टा भाँचिएपछि उहाँलाई एसिस्टेन्ट चाहियो, अनि छोरीले अर्थात् बुहारीले अन्डरवेयर फेरिदिने बेलामा देख्नु भएछ क्या। अब अहिले अल्सर डेभलप भइसकेको छ, त्यसको पनि भजाइनल हिस्टेरेक्टोमी गर्न सकिन्छ होइन, लुकाएर बस्ने छ नि त विभिन्न समस्याहरूमा। त्यस कारण अब सहने होइन। हामीमा त अब महिनावारी 40 वर्ष कटिसकेपछि महिनावारीको गडबडी हुने, कसैलाई महिनावारी सुक्ने, यो बेलामा विभिन्न समस्याहरू देखिने, पाठेघरको मुखको क्यान्सर हुने, स्तनको क्यान्सर हुने, महिला सम्बन्धी विभिन्न अरू समस्याहरू हुने हुन्छ। त्यस कारण महिलालाई मात्रै लक्षित गरेर प्रजनन रुग्णता स्वास्थ्य शिविर पनि महाशाखाले सञ्चालन गर्छ। शिविरहरू हुन्छ, सूचना जारी हुन्छ, प्रत्येक टिएलओलाई खबर गरेर हामी कार्यक्रम गर्छौँ। यहाँहरू पनि कुनै न कुनै टिएलओसँग आबद्ध हुनुहुन्छ होला, हुनुहुन्न भने पनि वडाबाट सम्प्रेषित समाचारहरू चाहिँ सुनेर लाभ उठाउँ। अहिले सामाजिक सञ्जालहरू विभिन्न छ, एक थोक भयो भने सुगर प्रेसर भयो भने औषधि सुरु गरिहाल्यो भने जीवनभर खानुपर्छ, बरु अर्कै औषधि गरौँ, घरेलु गरौँ, यो गरौँ भनेर अफवाह मतलब नराम्रो पद्धतितिर गइरहेको हुन्छ, हाम्रो स्वास्थ्यलाई थप जोखिममा राखिरहेको हुन्छौँ। आधिकारिक सूचना सङ्कलन गर्ने बानी गरौँ भने हामी सबैजना स्वस्थ हौँ। अघि म्याडमले भन्दै हुनुहुन्थ्यो यही समूहबाट अब वडा अध्यक्ष देख्न पाइयोस्, यही समूहबाट सबैजना महिला सदस्य हुन पाउनुहोस्, मेयर भएर आउनुहोस्, उपमेयर भएर आउनुहोस्, हामी कर्मचारी मान्छे सहकार्य गर्न पाऊँ। यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद।
म्यामलाई एकदमै जानकारीमूलक कुराहरू भनेर गइसक्नु भइसकेको छ र स्वास्थ्य सेवा सुविधाको बारेमा पनि जानकारी दिनुभएको छ र जुन पाठेघरको मुखको क्यान्सरको जुन ट्रिटमेन्ट सञ्चालन भइरहेको छ, हजुरहरूले आफन्तहरूलाई पनि होइन, आफ्ना दिदीबहिनीहरू हुनुहुन्छ, नन्दहरू, आमाज्यूहरू सबैलाई जानकारी दिनुहोला पनि भन्न चाहन्छौँ हामी। पक्कै पनि धेरै जानकारीमूलक कुराहरू आएको छ आज महिलाहरूको लागि है। एकदमै हजुरहरूले पनि ध्यान दिएर मनन गरिराख्नु भएको छ। र यसैबिच केही प्रश्न भएदेखि, जिज्ञासा भएदेखि प्रश्न कसलाई
हजुर, सबैलाई मेरो नमस्कार। मेरो प्रश्न चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय निरीक्षक सरलाई रहेको छ। हाम्रो यो धरानमा अहिले बढ्दै गएको यो लागु औषध दुर्व्यसन सम्बन्धी कस्ता न्यूनीकरणहरू भएको छ र यसको लागि रोकथामको लागि के कार्यक्रमहरू गर्दै आउनुभएको छ, यो प्रश्नमा प्रश्न पारिदिनको लागि सरलाई म हार्दिक अनुरोध गर्दछु।
लागि धन्यवाद। यो अहिले यो यही आर्थिक वर्षमा साउन महिनादेखि यता मात्रै लागु औषधमा चाहिँ हाम्रोमा अहिले 56वटा मुद्दा दर्ता भएको छ। 56वटा मुद्दा दर्तामध्ये 32वटा फर्चेको र 24वटा अहिले रनिङ नै छ। यसमा चाहिँ पुरुष 83जना र महिला 7जना पक्राउ परेको अवस्था छ यी मुद्दाहरूमा। र लागु औषधको चाहिँ एकदमै भयावह अवस्था देखिएको छ। लागु औषध तपाईँको यता केमिकल लागु औषध यता हाम्रो छिमेकी मुलुकबाट आयात हुने र अर्को चाहिँ यहाँ हाम्रो यता वीरपाखामा उत्पादन हुने गाँजा लगायतका लागु पदार्थहरू चाहिँ यहाँनिर ओसार पसार हुने, बिक्री वितरण हुने, सेवन गर्ने अनि तपाईँको भण्डारण गर्ने यस्ता प्रवृत्तिहरू देखेका छन्। र हामीले सूचना सङ्कलन गरेर, हामीले चेक जाँच गरेर यी यस्ता लागु औषधसँग जोडिएका व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर कानुनी कारवाही चलाउने गरेका छौँ। लागु औषधमा चाहिँ के के गर्दाखेरि यसलाई चाहिँ अपराध मानिन्छ भन्दाखेरि यो चाहिँ ट्रान्सपोर्ट गराउँदाखेरि हैन, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दा, भण्डारण गर्दा, सेवन गर्दा र बिक्री वितरण गर्दा, यी चारै किसिमका कार्यहरू लागु औषध सम्बन्धी गरे भने चाहिँ यो चाहिँ अपराध मानिन्छ र यसलाई चाहिँ लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत रहेर चाहिँ यसको चाहिँ कानुनी कारवाहीहरू गर्ने गरिन्छ। र अहिले लागु औषधमा चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत नै लागु औषध सम्बन्धी तालिम दिने, हैन, लागु औषध सम्बन्धी क्लासहरू लिने, विद्यालयहरूमा जाने, सामुदायिक स्तरमा जाने गरिरहेको छौँ। र सामान्य सेवनकर्ताहरूलाई चाहिँ सुधार्नको लागि सुधार केन्द्रहरूमा पठाउने गर्दै आएको छौँ। र यो लागु औषधमा चाहिँ पहिला कस्तो ट्रेन्ड अहिले देखिँदैछ भन्दाखेरि पहिला चाहिँ एकदम धनीमनीका छोराहरू बिग्रिने र तिनीहरूलाई चाहिँ त्यो चरण सकेर फेरि यो मिडियम क्लासको हैन मध्यमवर्गीय परिवारमा चाहिँ यो भएर अहिले चाहिँ त्यस्तो पनि ती मध्यमवर्गीयहरूले पनि अब एकदम एक दुईजना सन्तान जन्माएर तिनीहरूलाई चाहिँ एकदमै गाइड गरेर हुर्काएर त्यो पनि त्यो पिँढीबाट पनि अहिले सरेर चाहिँ एकदम यो हाम्रो सुकुम्बासी बस्तीतिर हैन, राम्रो प्यारेन्टिङ नभएको ठाउँतिर अभिभावकहरू बाहिर बस्ने, यहाँ चाहिँ छोराछोरी मात्रै बस्ने, यस्तोतिर चाहिँ एकदम यो सुकुम्बासी बस्तीतिर चाहिँ धेरै मात्रामा फैलिएको छ। अहिलेको ट्रेन्ड चाहिँ यस्तो छ र तिनीहरूलाई समात्दाखेरि अब राम्रो परिवारबाट पनि रेस्पोन्स नआउने, तपाईँहरू नै जेसुकै गर्नुहोस् हामी त आउँदैनौँ भन्ने खालको कुरा गर्ने, अब सुधार केन्द्र लान पनि आर्थिक क्षमता नहुने यस्तो खालको देखिएको छ। र यसलाई चाहिँ हामीले अब विभिन्न यो थोरै मात्रामा लागु औषधहरू पक्राउ परेका, थोरै मात्रामा सेवन मात्रै गर्ने यिनीहरूलाई चाहिँ सुधार्नको लागि प्रायलाई सुधार केन्द्र पठाउने गरेको छौँ। र अब सुधार केन्द्र पठाउँदाखेरि चाहिँ हामीले हाम्रो प्रहरीले सञ्चालन गरेको आसरा सुधार केन्द्रमा चाहिँ पहिलो प्राथमिकतामा पठाउने गरेको यहाँहरूलाई म जानकारी गराउँछु। र लागु औषध नियन्त्रणको लागि चाहिँ हामीले अब कडा रूपमा प्रहरी परिचालन गरेर नियन्त्रण गर्नेदेखि लिएर जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको म जानकारी।
नमस्कार, मेरो नाम शारदा राई, घर धरान 15। मेरो प्रश्न चाहिँ धरान उपमहानगरपालिकालाई छ। प्रश्न चाहिँ यो महिलाहरूले सञ्चालन गर्दै आएको व्यवसायलाई चाहिँ कर छुट दर्ता प्रक्रियामा चाहिँ स्थानीय सरकारले के कस्तो व्यवस्था गरिएको छ यसमा चाहिँ? धन्यवाद।
अब यो महिलाहरूले सञ्चालन गर्ने व्यवसायमा चाहिँ छुटहरू प्राय पहिलादेखि नै हुँदै आएको छ। धरान उपमहानगरपालिकाले पनि त्यो महिलाहरूले सञ्चालन गरेको व्यवसाय महिलाको नाममा दर्ता भएकोमा केही छुटहरू दिने गरेको छ। यहाँहरूले पनि त्यसमा विदितै छ होला। अब हामीले अहिले चाहिँ व्यवसाय दर्ता चाहिँ वडा कार्यालयहरूमै गएर पनि गर्ने गरेका छौँ। वडा कार्यालयबाटै हुन्छ, नगरपालिका गइराख्नु पर्दैन। त्यसमाथि अब नगरपालिकाले अब थप यहाँहरूलाई केही गर्नुपर्ने छ भने पनि यहाँहरूको सल्लाह सुझावको आधारमा नगरपालिकाले केही त्यसबारेमा चाहिँ निर्णय गर्नेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
हुन्छ, धन्यवाद हाम्रो पेशकरलाई। त्यसै गरी केही प्रश्न भए अन्तिम कोही हुनुहुन्छ भने।
नमस्ते, मेरो नाम चाहिँ सरिता राई, म धरानको 4बाट हो। तर धरान 15को यस सहकारी गृह श्रमिक संस्थाको सदस्य। मैले चाहिँ यो छाता सङ्गठन जुन हाम्रो महिलाहरूको लागि छाता सङ्गठन बनेर महिला सञ्जाल बन्नुभएको छ, उहाँलाई चाहिँ उहाँले केही प्रश्नको जवाफ त दिइसक्नु भएको छ, त्यही पनि मैले विस्तृत जानकारी दिनुहुन्छ भन्ने आशामा मैले उहाँलाई क्वेसन गर्न गइरहेको छु। महिलाहरूको सङ्गठनको रूपमा, छाता सङ्गठनको रूपमा महिला सञ्जाल उभिनु भएको छ। महिला सञ्जालले हिंसा तथा उत्पीडनमा परेका महिलाहरूको न्यायको निम्ति के कस्ता सेवाहरू उपलब्ध गराउँदै आउनुभएको छ, यसको विस्तृत जानकारी दिनुहुन्छ भन्ने आशामा।
उहाँ आइहाल्छ होला, एकछिन लाग्छ।
समयमा हामीले यो रुल्स फोरमको रूपमा हामीले हाम्रै चाहिँ विभिन्न हामी टुक्रिएर विभिन्न आफ्नो संस्थाहरूले चाहिँ महिला सम्बन्धी कार्यक्रमहरू पनि हामी छुट्टा छुट्टै बेग्लै बेग्लै बनाइरहेको अवस्थामा त्यो प्रभावकारी हुन नसकेको हुनाले चाहिँ हाम्रा मुद्दाहरू अब एकै ठाउँ राखेर हामी सबैजना अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले सुरुवाती गऱ्यौँ र 2080 सालमा हामीले संस्थागत रूपमा यसलाई वैधानिकता दिनको लागि धरान उपमहानगरपालिकामा दर्ता गऱ्यौँ र हामी काम गर्दै आइरहेछौँ। र महिला सञ्जालको सबैभन्दा साँच्चै नै मुख्य काम चाहिँ अहिले चाहिँ हाम्रो महिलासँग घटेका विभिन्न किसिमका हिंसाहरूको सम्बन्धमा उहाँहरूले हामीलाई महिला दिदीबहिनीहरूले हामीलाई आउनुहुन्छ हामीमा सहयोगको लागि र न्याय दिलाइदिन भनेर। र त्यो उहाँहरूले आउनु भइसके पछाडि हामीले कस्तो खालको घटना हो, हामीले पारिवारिक रूपमा चाहिँ घरेलु हिंसाहरू यदि मिलाउन सक्ने सम्भावना छ भने घर परिवार मिलाउने कुराहरूदेखि गर्छौँ सुरुमा। र यदि त्यस्तो होइन अथवा चाहिँ हामी चाहिँ सम्बन्धित पक्ष नभएको हुनाले चाहिँ उहाँलाई कुन ठाउँमा लानुपर्छ, प्रहरीकोमा पुर्याउने हो कि होइन, नगरपालिकाको पनि आफ्नै चाहिँ अब न्यायिक समिति छ, न्यायिक समितिमा लानुपर्ने हो कि, त्यो ठाउँमा चाहिँ हामीले एउटा पुलको रूपमा काम गर्दै आइरहेका छौँ। र हामी चाहिँ न्याय दिने न्यायिक निकाय नभएको कारणले हामी पुलको काम मात्रै गर्ने भएको हुनाले उहाँलाई सही बाटो देखाउने कुरामा, न्यायको लागि उहाँको पक्षमा बोलिदिने कुरामा र यदि महिला भएरै चाहिँ मुद्दा कतिपय चाहिँ गुनासोहरू आउँछ, प्रहरीकोमा जाँदा पनि घटना अथवा त्यो निवेदनै दर्ता नगर्ने नलिने परिस्थिति पनि सिर्जना छ हुन्छ भनेर हामीकोमा आउँदाखेरि हामीले चाहिँ महिला सञ्जाल मार्फत चाहिँ त्यो गएर उहाँहरूसँग गएर निवेदनलाई दर्ता गराउने, प्रहरीसँग बसेर छलफल गराउने र उहाँको चाहिँ उचित उहाँको न्यायको लागि चाहिँ पहल गरिदिने काम गरिरहेका छौँ अहिलेसम्मको लागि। र अब हामीले चाहिँ आगामी दिनमा हाम्रो निर्माण भइरहेको भवनमा हामीले महिला हिंसा पुनर्स्थापना गृह पनि अस्थायी रूपमा सञ्चालन गर्ने योजना छ। यदि त्यस्तो केही भएछ भने अस्थायी रूपमा महिला दिदीबहिनीहरूलाई हामीले केही समय राखेर उहाँहरूलाई चाहिँ अब सिपमूलक चाहिँ कुराहरूमा जोडेर फेरि समाजमै पुनर्स्थापना गर्ने योजना पनि भएको हुनाले चाहिँ महिला हिंसा सम्बन्धी भएका हाम्रा चाहिँ घटनाहरूलाई हामी यसरी अहिले चाहिँ लिएर हिँडिरहेका छौँ र हामीले चाहिँ सम्बन्धित निकायमा पुलको काम चाहिँ अहिले गरिरहेका छौँ। र यदि कसैले महिला भएकै कारणले चाहिँ उसलाई दबाबमा राखेर, प्रभावमा राखेर सम्बन्धित निकायले पनि उसको चाहिँ सुनवाई गर्दैन भने उसको लागि चाहिँ हामी दबाब सिर्जना गरेर उहाँलाई सहयोग गर्ने काम गरिरहेका छौँ। धन्यवाद।
धन्यवाद इन्द्रकला राईज्यूलाई। र यतिखेर हामी धापाखेली स्थित टेवा संस्थाको आयोजनामा चाहिँ जुन यो सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको सुदृढीकरणका निम्ति चाहिँ जुन सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका थियौँ र यो कार्यक्रम, यो प्रश्नोत्तरको कार्यक्रम चाहिँ यही थाँती राख्दै अब यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो छोटकरीमा चाहिँ बताइदिनु होला।
यस विभिन्न संस्थाहरूबाट जुन कार्यक्रम भइरहेछ यो धेरै एकदम राम्रो छ, किनभने विभिन्न आफ्नो आफ्नो कार्यक्षेत्रबाट यो सार्वजनिक सुनवाई कार्यक्रम भएकोले गर्दा यो सपिने कुरामा, हैन, स्वास्थ्यमा जोडिने कुरामा, महिलाहरूलाई सुदृढ बनाउने कुरामा र सरोकारवालाहरू सम्पूर्ण ल्याएर हाम्रो सम्पूर्ण आमा दिदीबहिनीहरूलाई गरिदिनु भएकोमा धेरै राम्रो। म महिला सञ्जालको उपाध्यक्ष। महिला सञ्जालले हामी भवन बनाइसकिसकेपछि हामीले हरेक महिलाहरूलाई पार्टीभन्दा माथि उठेर सबै महिलाहरूलाई आफ्नो आफ्नो ठाउँमा विभिन्न तालिमहरू अथवा विभिन्न सिकाइहरू, आर्थिक उत्पादनदेखि आर्थिकमा जोडिनेदेखि राजनीतिक सम्बन्धको कुराहरू गर्ने हाम्रो इच्छा चाहनाहरू छ। अघि हाम्रो सचिवले धेरै कुरा हाम्रो संस्थाको भनिसक्नुभयो र आजको यस कुराले चाहिँ स्वास्थ्यदेखि हामीलाई सबै कुराहरूमा धेरैवटा ज्ञान भएको महसुस भयो। यस्तो कार्यक्रम फेरि फेरि भइरहोस्। जस्तो स्वास्थ्यसँग जोडिने कुरामा हामी महिला सञ्जालहरूले पनि हामी धेरै 46वटा संस्था भएको कारणले गर्दा यो सबै संस्थाहरूमा पुर्याउने छौँ भन्दै जुन लागु औषधमा पनि क्वेसन उठाउनु भएको छ। लागु औषध प्रहरीहरूले मात्रै सक्ने सम्भावना छैन, घरदेखि स्कुलदेखि टोलदेखि सबै लाग्यो भने मात्रै सम्भव हो। र पनि अब त्यो एकदम सानो झिल्कोले आगो दन्काको टाइपको भइरहेको छ। त्यसैले यसलाई न्यूनीकरण गर्नु हामी घरबाट, टोलबाट, छिमेकबाट सबै लाग्नुपर्छ भन्दै यो कार्यक्रम धेरै राम्रो छ। फेरि फेरि पनि आशा गरौँ। हस्, धन्यवाद।
कल्पना दिदीलाई, उहाँ चाहिँ महिला सञ्जालको उपाध्यक्ष पनि हुनुहुन्थ्यो र एकदमै राम्रो कुरा गर्नुभएछ। आजको कार्यक्रम चाहिँ धेरै राम्रो भएको भनेर उहाँले चाहिँ आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। र आजको यो जुन सार्वजनिक कार्यक्रम अर्थात् सार्वजनिक सुनवाई कार्यक्रम थियो, यो कार्यक्रम चाहिँ एकदमै उपमहानगरपालिकाले दिने सेवा सुविधाको बारेमा र जनताहरूको जिज्ञासा होइन, महिला दिदीबहिनीहरूले राख्नुभएको जिज्ञासाको कुराहरू चाहिँ यहाँ प्रस्तुत गरिसक्नु भएको छ र आइसकेको छ। र इलाका प्रहरी कार्यालयबाट पनि सेवा प्रदान गर्ने जुन हक अधिकारको कुराहरू थियो त्यो पनि यहाँ भनिसक्नुभएको छ जीवन सरले। त्यसै गरी महिला सञ्जालले दिने सेवा सुविधाहरू, महिलाहरूको हकहितको लागि गर्दै आउनुभएका कुराहरू, सेवा सुविधाहरूको बारेमा, त्यसै गरी महिलाहरूलाई नेतृत्वमा पुर्याउन के कस्ता कार्यक्रमहरू गरिरहेछौँ भन्ने कुराहरू पनि यहाँ हाम्रा इन्द्रकलाज्यूले पनि भनिसक्नुभएको छ। र यो कार्यक्रममा चाहिँ एकदमै आफ्नो भनाइहरू राखिदिनु भइसकेको छ। हाम्रा सबैजना यहाँ पार्टिसिपेट अर्थात् अतिथिज्यूहरू हुनुहुन्छ यहाँ डाइसमा आसीन हाम्रा प्रशासकीय धरान उपमहानगरपालिकाका प्रशासन महाशाखा प्रमुख हाम्रा वेद प्रकाश सरलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी इलाका प्रहरी कार्यालय धरानका प्रहरी निरीक्षक हाम्रा जीवन सरलाई पनि धन्यवाद। त्यसै गरी हाम्रा स्वास्थ्य महाशाखा का नर्सिङ विभाग प्रमुख हुनुहुन्छ दिपा म्यामलाई पनि धन्यवाद। त्यसै गरी हाम्रा महिला सञ्जाल धरानका सचिव इन्द्रकला राईज्यूलाई पनि धन्यवाद भन्दै म चाहिँ सामुदायिक सुरक्षा जालोका सदस्य तथा पत्रकार र आजको कार्यक्रमका प्रस्तोता पनि हजुरसँग बिदा माग्दै, त्योभन्दा अगाडि चाहिँ हाम्रा टेवाबाट आउनुभएका म्याम हाम्रा सरस्वती श्रेष्ठ म्यामलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम चाहिँ हामीलाई चाहिँ एकदमै आयोजना गर्नुको लागि हौसला प्रेरणा गर्नुभयो, महिला दिदीबहिनीहरूलाई झकझकाउनु भयो, अधिकारका कुराहरू गर्नको लागि यहाँसम्म आउनुभएको छ।
र सबैलाई उपस्थित भइदिनु भयो र यो कार्यक्रम चाहिँ बाट चाहिँ म चाहिँ बिदा लिन चाहन्छु र यो कार्यक्रम समापन गरिदिनु हुनका लागि चाहिँ आजको कार्यक्रमका अध्यक्ष गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपालका वरिष्ठ उपाध्यक्ष आदरणीय हाम्रा नाना हुनुहुन्छ अम्बिका राईज्यूलाई अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद अम्बिका कोलीजीलाई। आजका यस सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित हाम्रा अतिथिज्यूहरू विभिन्न सङ्घ संस्थाबाट आउनुभएर विभिन्न आफ्नो आफ्नो किसिमका आफ्नो आफ्नो ठाउँबाट हाम्रो दिदीबहिनीहरूलाई धेरै कुराहरू सिकाइदिनु भयो सरहरूले, म्यामहरूले, र हाम्रो दिदीबहिनीहरूले पनि धेरै कुराहरू सिकिसक्नुभयो, सिक्नुभयो र आफ्नो आफ्नो मनमा राखिराख्नु भएको होला, लिइराख्नु भएको होला। दिदीबहिनीहरूले आफ्नो स्वास्थ्यबाट पनि, आफ्नो आफ्नो महिला सञ्जालबाट पनि हामीले के गर्नुपर्छ भन्ने कुराहरू सबै आफ्नो मनमा राखेर सोचिराख्नु भएको होला र आफ्नो आफ्नो ठाउँ ठाउँमा पुगेर पनि आफ्नो समूहहरूलाई पनि सुनाइ गर्नुहुन्छ होला, सिकाइ गर्नुहुन्छ होला भन्ने आशा राख्दै आजका हाम्रो अतिथिज्यूहरू र हाम्रो टेवाबाट आउनुभएका टेवाका बहिनी सरस्वतीज्यूलाई सबै यहाँहरूलाई आइदिनु भएकोमा र आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा धन्यवाद दिँदै यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु।